धेरै जसो तराईमा, पूर्वी तराईमा मुसलमानहरूको बस्तीहरू धेरै नै अनपढ बस्तीहरू छन् कि। जो अहिले देवानगञ्ज सबभन्दा अनएजुकेटेड मुसलमानहरू भएको ठाउँ हो, बस्ती ठुलो छ तर अनएजुकेटेड। अब त्यस्तो भइसकेपछि जसले जसलाई पनि अब उचालिदिन सक्छ। अब यसलाई तपाईँ खोज्दै गयो भने उक्साउने, अब माहौल ध्वंसात्मक माहौल बनाउने केही पूर्व केही नेताहरू छन्। अब तपाईँ सुनसरी त हटस्पट नै हो। सुनसरी अहिले मात्र न, पहिला पनि हिन्दू र त्यहाँ चाहिँ नि त्यहाँको गाई काट्ने काण्ड भएको 3-4 वर्ष अगाडि कुरा सुन्छ, अहिले पनि त्यही भयो। के गरेर बसेको छ राष्ट्रिय अनुसन्धान विभाग? के काम हो भन्नुहोस् त? पुलिसको पनि जासुसी संस्था हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग छ, आर्मीको पनि जासुसी संस्था हुन्छ, सरकार गृह मन्त्रालय, सिडिओ छ,
यसमा अनि यो विषयमा संवेदनशील हुनु पर्यो।
प्रदेश सरकार छ, आन्तरिक मन्त्री छ, त्यहाँ के हेरेर बस्नु भएको छ तपाईँहरू भनेको मैले तपाईँलाई थाहा पनि छैन कुन कुन सेन्सिटिभ ठाउँ छ। यो हरगिज अहिले हो र 2012 सालदेखि त्यही छ। अब मार्नुपर्छ, काट्नुपर्छ, लेखेको लेखै छ, सरकार केही नगरेर बस्ने। उहाँ त अहिले त
यो घटना घट्नुभन्दा अगाडि प्रचण्डले पनि यस्तै खालको अभिव्यक्ति दिएका थिए।
गरिरहेछ, उनीहरूलाई नभन्ने। हामीले सानो कुरा यसो समस्या भयो भनेपछि त भड्कायो भनेर हामीलाई आरोप लगाइदिन्छ। भड्काउने नेताहरू हो, यो देशको सारा समस्याको जडै नेताहरू हो। नेताले समस्या समाधान गर्ने कि समस्या बल्झाउने हो? नेताको काम समस्या बल्झाउने हो। तपाईँ भन्नु न, ए यो हामी बरा क्षेत्र हामी कहीँ पर्छ, पाथुएर हामी कहीँ पर्छ, हलेसी हामी कहीँ पर्छ भन्दै भन्दै बोल्नेहरू को हो?
दसैँ आउँछ, हामीले पाथिभारामा, हलेसीमा, बरा क्षेत्रमा हामीले यही व्यवहार गऱ्यो भने के होला भनेर त
बस गरिहाल्यो नि, होइन? तपाईँ देख्नुभयो भने जुकाहरू हुन्छ क्या, जुकाहरू तपाईँको जाडोमा देखा पर्दैन, गर्मीमा भए सुई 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 देखा पर्छ होइन? कहाँ जान्छ त जाडोमा जुका? त हाइबरनेसनमा बस्छ। त्यस्तै हुन्छ कि यो घटनाहरू जब जब चाडपर्व आउँछ हुन्छ हुन्छ। चाडपर्व आउनुभन्दा अगाडि के गर्नुहुन्छ तपाईँ? मलाई सबभन्दा चिन्ता के लाग्छ, कुनै सरकारले यो घटनालाई एउटा वक्तव्य दिएर त्यहीँ चाहिँ नि शान्त भएपछि सकियो भन्ने जुन किसिमले गइरहेछ नि, यो नै गलत छ के।
सुरुदेखि त्यही भइरहेछ।
समस्या त भइरहेको
बत्ती काटिएको होला कि बत्ती आफै निभेको होला, अनि भटटट गोली चल्छ, गोली हिन्दूलाई मात्रै लाग्छ, कहीँ पनि शङ्का गर्ने ठाउँ छैन त यो।
यो सबैलाई उजागर खुलै छ कि यो। तपाईँले भदौ 23 भदौ 24 को मान्छे थाहा छैन कसले गर्यो भन्ने, थाहा भएर के गर्ने, केही गर्न सकिन्न अहिले स्थितिले,
नेपाल प्रहरीलाई पनि सबै थाहा छ,
सबै थाहा छ, गर्ने के अब?
गर्ने केही अवस्था छैन।
दुईटा समुदायको बिचमा द्वन्द्व बनाएको छ, अर्को छोएको मान्छे देखा परेको छैन भने के हो त यो? द्वन्द्वमा त दुइटै होला नि त घाइते, एकतर्फी भइरहेछ कि फेरि।
एकतर्फी हिन्दूमाथि मात्रै आक्रमण भइरहेछ।
हो, प्रधानमन्त्री कसैले पनि हल्लाउन सक्दैन, एउटै मात्रै हो कि पार्टी टुक्रा टुक्रा भएर जान्छ कि के जान्छ कि भन्ने
ए अहिले कसैले 5 वर्ष हल्लाउनै सक्दैन,
सक्दैन। तर पार्टीभित्र हुँदैन भन्ने कुराको ग्यारेन्टी भएन नि, पार्टीभित्र हो।
पार्टीभित्र चाहिँ त्यो चलखेल हुन सक्छ।
किनभने हरेक ठाउँमा चाहिँ नि घुसपेट त हुन सक्छ नि। मलाई सत्ता टेकाउनु छ, 20 वर्ष शासन गर्नु छ, मलाई दललाई उचाल्नु छ, घुस खानु छ, त्यस्तो नलागेपछि त गर्ने के?
राजाको इतिहास मेटेर जानेहरूले मेरो इतिहास चाहियो भन्दाखेरि यो हास्यास्पद होइन।
यो नागढुङ्गामा टनेल बनाउने निर्णय गर्ने मान्छे उहाँ हो, झलनाथ खनाल।
झलनाथ खनाल हो। अनि केपी ओलीका पात्रहरू किन उफ्रिरहेछन्?
कलुन केपी ओलीको पाँचौँ प्रधानमन्त्री हो, सबैले तयार गरेपछि पूजा गर्न आएको पुरेतको पछि लगाएर गएको हुन्।
केपी ओली।
के काम छ पूजा? केपी ओलीले केही गरेकै केही नै गरेको छैन हो, केपी ओलीले केही निर्णय गरेको छैन यो मामलामा।
अनि त्यो त ऐतिहासिक त्यो निर्णय गर्ने केपी ओली हो भनेर महेश बस्नेत बुरु बुरु उफ्रिरहेछन्। तपाईँले प्रमाणसहित भन्नुभएको छ, पहिलो झलनाथ खनाल हुनुहुँदो रहेछ, दोस्रो सुशील कोइराला परियोजना डिपिआर स्वीकृति गराउने सुशील कोइराला रहेछन्, तेस्रो प्रचण्ड जापानी ऋण स्वीकृति गर्ने प्रचण्ड रहेछन्, अनि ओलीको पालामा शिलान्यास मात्रै भएको रहेछ।
कोइरा हो
अनि किन श्रेय खोजे होला एमाले?
खै कराउँछ नि त। अब यहाँ सोसियल मिडियामा भ्रम छेरछार गर्ने यो गर्नमा जुन दल तगडा छ त्यसैको भ्रम चल्छ। यहाँ रोहिङ्गा कसै आएर बसिरहेछ, सोमाली आएर, खतरनाक हो रोहिङ्गा र सोमाली भने विश्वकै, बङ्गलादेशी छन्,
सोमालियाका पनि आएका छन्, आइजिबीले भने
हो दानबहादुर कार्की, पाकिस्तानी छन्, इन्डियनको कट्टरपन्थीहरू छन्, बङ्गलादेशी छन्, कहाँ बसेछन् त यिनीहरू? धेरै खतरा छ नि। नेपालले अझै यसलाई महसुसै गराएको छैन। भारत चाहिँ नि उहाँहरू त्यो कर्सी कल गर्न प्रधानमन्त्री जाँदैनन् कि, केही ठोस निर्णय गर्न जान्छन्। ठोस निर्णयको तयारी त हामी सुनेको के के एजेन्डा छ त भारतसित, प्रधानमन्त्रीले के बनाउँछु भनेका छन् नि, त्यो योजनामा भारतले, चिनले, अमेरिकाले साथ दिएको दिन दिन्छ भन्ने कन्फर्म भएको दिन उहाँको विदेश भ्रमणको लास्ट सिरिज सुरु हुन्छ। ए अरू प्रधानमन्त्री जस्तो होइन कि कसैको आशीर्वादले म टेकेर बसेको छु भन्ने होइन अहिलेको।
हेट कुरा गर्ने, हाकाहाकी कुरा गर्ने।
ठेक यो कुरा गर्न जाने, सही गर्ने हो, घुम्ने हो, कुरा गर्ने, बोलाउने, फेरि ल्याउने। त्यसको लागि विपक्षी दलहरू पनि तयार हुनु पऱ्यो नि, के के एजेन्डा भयो त प्रधानमन्त्रीले दिनु पऱ्यो, विरोध मात्रै गरेर हुन्छ?
यसपल्ट आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ पूर्व सचिव साथै राजनीतिक विश्लेषक भीम उपाध्याय सर, यहाँलाई स्वागत गर्दछु।
हजुर नमस्कार।
निकै नै दुःखद घटनाहरू घटे। विगत 48 घन्टादेखि देश एक प्रकारले आगै बलेको देखिन्छ। अहिले सर्वदलीय बैठक बसिरहेको छ, स्थिति केही सामान्य भयो भन्ने न्युजहरू हामीले सुनिरहेको छौँ। हालै हिजो दिनभरि पनि तनावग्रस्त रह्यो।
धेरै जिल्लामा कर्फ्यूसम्म लाग्यो। कसरी लिनुभएको छ यो घटनालाई? सामान्य प्रधानमन्त्रीले स्ट्याटसै लेख्नु पर्यो। अब स्थिति सामान्य होला किनभने राष्ट्रसभा सभापति पनि लाग्नु भएको छ। अहिले प्रचण्ड, गगन थापा, रवि लामिछानेहरू पनि सिंहदरबारमा यही विषयलाई लिएर चाहिँ सर्वदलीय बैठक बसिरहेका छन्। प्रधानमन्त्रीको स्ट्याटस आएको छ। प्रधानमन्त्री सचिवालय सक्रिय भएर सुनसरीमै रहेको मसँग पोख्ता खबर छ, म तपाईँहरूलाई जानकारी गराउँछु होइन। यो घटना घट्नुको पछाडि किन हो र यो घटनालाई यहाँले कसरी लिनुभएको छ? सुनसरी घटनाबाट म गएँ।
यस्तो छ, अब तराईमा खास गरी पूर्वी तराईमा, पहाडमा पनि छ, पूर्वी तराईमा यो यस्तो पर्वहरूको बेलामा, हिन्दूहरूको पर्वको बेलामा जहिले पनि यस्तै घटनाहरू भइरहेकै छन्।
हजुर,
तपाईँ हेर्नु, नेपालगञ्ज हेर्नुहोस्, वीरगञ्ज हेर्नुहोस्, रौतहट हेर्नुहोस्,
अस्ति भर्खर कपिलवस्तुमा
कपिलवस्तु, अब यसरी नि खास गरी हिन्दूहरूको जब चाडपर्व आउँछ त्यहाँ त्यस्तो घटनाहरू भइरहेका छन् भरे पहिलादेखि।
विभिन्न तत्त्वहरूबाट अनावश्यक आक्रमण गर्ने, भाँड्न खोज्ने,
यस अब को कता हो, अब खासै गरी के त्यो देखिन्छ दुइटै, अब हिन्दू भनेपछि अब त्यो अर्कोले कसलाई उचाल्यो कि त्यसै हो कि। त्यस कारण मैले नेपालमा बस्ने मुसलमानहरूले त्यस्तो गर्छन्। नेपालको मुसलमानहरू, अब यहाँका अलि पुराना मुसलमानहरू त्यो छन् भन्ने मलाई लाग्दैन, त्यो छैन बाहिरबाट आएका मुसलमान, उचाल्ने मुसलमानहरू, भारतमा पनि अब मोदीसित रिसाएका मुसलमानहरू त्यस्ताहरू पनि यता छन्। र यो भाइचारा सम्बन्ध यो इस्लाममा के हुन्छ भने अब एउटा मुस्लिमले अर्को मुस्लिमको विरोध गर्नुहुन्न, जे भने पनि ढाकछोप गर्नुपर्छ। अब गैर मुस्लिमहरू छ भने उनीहरूसित चाहिँ नि एक भएर लड्नुपर्छ भन्ने यो किसिमको ब्रेन वासिङ हुन्छ। त्यो सबै त्यस्तो हुन्छ भने होइन, धेरै जस्तो अब अनपढ पनि छन्। जो अहिले देवानगञ्ज सबभन्दा अनएजुकेटेड मुसलमानहरू भएको ठाउँ हो, बस्ती ठुलो छ तर अनएजुकेटेड धेरै जस्तो तराईमा, पूर्वी तराईमा मुसलमानहरूको बस्तीहरू धेरै नै अनपढ बस्तीहरू छन् कि। अब त्यस्तो भइसकेपछि जसले जसलाई पनि अब उचालिदिन सक्छ, निरीह जस्तो, अब सिधा सादा छन्, गाह्रो छ
यो कसैले उचालेको हुनसक्छ, यो कसैले घटाएको हुनसक्छ, यो घटना
होइन। यस्तो छ कि अब त्यो त नि अब उचाल्न के, म अब तपाईँको मलाई त अब योजनाबद्ध त होइन, तर अब यसलाई तपाईँ खोज्दै गयो भने उक्साउने, अब माहौल ध्वंसात्मक माहौल बनाउने केही पूर्व केही नेताहरू छन्।
योजनाबद्ध हो जस्तो पनि लाग्छ, शङ्का छ।
अब तपाईँ सुनसरी त हटस्पट हो, सुनसरी अहिले मात्र न, पहिला पनि हिन्दू र त्यहाँ चाहिँ नि त्यहाँको गाई काट्ने काण्ड भएको 3-4 वर्ष अगाडि कुरा सुन्छ, अहिले पनि त्यही भयो
गाई काट्ने गाई काट्नेहरूको मेल हो भन्न सकिन्छ यसमा।
होइन। त्यस्तो त म नभनौँ, किन भन्दाखेरि यसले अब को छ त गाई काट्ने भनेर भन्नु पनि मिल्दैन होइन, सबै छैन पनि छैनन्।
केही दिन अगाडि तपाईँको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कजीलाई प्रवेश निषेध गराएपछि उनी भड्किएका थिए, धेरै स्ट्याटसहरू लेखेका थिए। सामाजिक सञ्जालमा हर्कमाथि पनि छानबिन भयो भने पनि यो कुरा बाहिर आउन सक्छ भन्ने पनि देखिएको छ। जुन भड्काउ अभिव्यक्ति दिएकी छिन् एउटा रुबिना भन्ने चेलीले, उनी पनि हर्कसँग फोटो खिचेको देखेको छ हालचालै, पार्टीकै सदस्य हो।
सदस्य हो पार्टीको,
उनका श्रीमानले त यो घटना घटाउँछु हेर भनेर तथानाम गाली गरेर
म त्यो एउटा आइरहेछ, तर को हो त्यो व्यक्ति भन्ने मलाई थाहा भएन, के पठान भन्ने हो।
उनकै श्रीमान हो भन्ने कुरा बुझिएको छ। हजुर
अनि यो सबै कुराले त खासै अब त्यो महत्त्वपूर्ण कुरो घटना भइसकेपछिको कुरा हो नि हो।
हजुर,
घटना भइसकेपछिको कुरा भने घटना भइसकेपछिको प्रतिक्रियाहरूलाई एकछिन बिर्सौँ। अहिले त्यो भएर त्यता जानुहुन्न, त्यो चाहिँ भविष्यलाई ख्याल गर्नु पर्यो, किनभने घटना यहीँ गएर रोकिने होइन, किनभने पहिला पनि धेरैचोटि भएको घटनाहरू हो, यस्तो यस्तो घटना अझ पनि रोकिन्न। तर मलाई सबभन्दा चिन्ता के लाग्छ, कुनै सरकारले यो घटनालाई एउटा वक्तव्य दिएर त्यहीँ चाहिँ नि शान्त भएपछि सकियो भन्ने जुन किसिमले गइरहेछ नि, यो नै गलत छ के।
सुरुदेखि त्यही भइरहेछ।
समस्या त भइरहेको, जहिले पनि हामीले के भनिरहेछ भने छोडिदियो, अब के छ, अब हिन्दूहरू तिनीहरू बहुसङ्ख्यक छन्, अब हिन्दूहरूले सहनुपर्छ, माफ छोडिदिनुपर्छ, गर्नुहुन्न भन्ने, अर्को पक्षले गल्तीको महसुसै नगर्ने, अनि त्यो जुन कारवाही चाहिँ नि गर्दै नगर्ने,
दीर्घकालीन समाधानको पनि उपाय नखोज्ने।
केही पनि त्यो पुरै प्रब्लम समस्यामा छ क्या देश
हालाकि वर्षमा दर्जनौँ पटक यस्तो घटना घटिरहेछ,
भइरहेछ, तपाईँको अब एकतर्फी भइरहेछ क्या फेरि।
एकतर्फी हिन्दूमाथि मात्रै आक्रमण भइरहेछ।
हो, अब त्यो उनीहरूको पनि कार्यक्रममा नभएको होइन, त्यो कार्यक्रममा त्यस्तो खासै कोही गएर उ गरे पनि छैन होइन। अब त्यो सबै मलाई के लाग्छ भने तपाईँले जस्तो सरकारले यसलाई चाहिँ गम्भीर रूपमै लिनु पर्यो, समस्यामा जानु पर्यो कि यो चाहिँ नि टालटुल गर्ने, अहिले फेरि मिले जस्तो वक्तव्य गर्ने कहाँ मर्छ भने तपाईँले देख्नुभयो भने जुकाहरू हुन्छ क्या, जुकाहरू तपाईँको जाडोमा देखा पर्दैन, गर्मीमा सुई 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 देखा पर्छ होइन, कहाँ जान्छ त जाडोमा जुका, त हाइबरनेसनमा बस्छ, कोल्ड ब्लडेड एनिमल हो होइन। त्यस्तै हुन्छ कि यो घटनाहरू जब जब चाडपर्व आउँछ हुन्छ हुन्छ, चाडपर्व आउनुभन्दा अगाडि के गर्नुहुन्छ त? अब थाहा छ हुन्छ, हटस्पट हो यो सेन्सिटिभ स्पट पुलिसलाई थाहा छैन, गुप्तचर त के गरेर बसेको छ राष्ट्रिय अनुसन्धान विभाग, के काम हो भन्नुहोस् त? पुलिसको पनि जासुसी संस्था हुन्छ, राष्ट्रिय अनुसन्धान विभाग छ, आर्मीको पनि जासुसी संस्था हुन्छ, सरकार गृह मन्त्रालय सिडिओ छ,
यसमा भने यो विषयमा संवेदनशील हुनु पर्यो।
प्रदेश सरकार छ, आन्तरिक मन्त्री छ, त्यहाँ के हेरेर बस्नु भएको छ तपाईँहरू भनेको मैले तपाईँलाई थाहा पनि छैन कुन कुन सेन्सिटिभ ठाउँ छ।
अनि छठ पर्व हुन्छ, तपाईँको हिन्दूले मनाउनै पाउँदैन, आएर पोखरीमै समाएको कुराहरू बाहिर आउँछ
मनाइरहेछन्, मनाउनु त अब मतलब त्यहाँ आक्रमण हुने त्यो हुने सम्भावना भइरहेको त सुनिन्छ कि समाजहरूमा दोष जसको होस् होइन, हटस्पट हो नि। तपाईँले अब
होइन। तर जस्तै कट्टरपन्थीहरूको कुरा गरौँ है मैले, उनीहरूको पनि त बिहानै बेलुका तपाईँको त्यो अल्लाह अकबर भनेर माइक बजाइरहेको हुन्छ,
जानुहुन्छ पाँचचोटि हुन्छ, त्यो त शास्त्रकै लेखेको कुरा हो, पाँचचोटि हो।
दिनमा 5 चोटि गर्छन्।
अब हल्ला न
कहीँ कतै हिन्दूले आक्रमण गरेको सुनेको छैन, न्युजै आउँदैन, मान्छे मारेको छैन।
होइन यस्तो हुन्छ होला अहिले हामी अब अरू त्यस्तो नभनौँ, धर्मसँग नजोडौँ, केही त तत्त्व त सबैमा खराब तत्त्वहरू त जहाँ पनि छन् नि।
यहाँ त तपाईँको
एउटाले जिस्कायो भने अर्को पनि सङ्गठित छ र अर्कोले प्रतिक्रिया त गर्छ नि त, भरे त्यो प्रतिक्रिया भइहाल्छ कि भइरहेछ।
त्यही प्रतिक्रिया भएको यो मान्छे मरेपछि निक्ले, नभए त
अब तपाईँले हर्कजीको अहिले हो र 2012 सालदेखि त्यही छ, अब मार्नुपर्छ काट्नुपर्छ लेखेको लेखै छ, सरकार केही नगरेर बस्ने, हामीले छुसुको गरे पनि समातेर लाने
भनेपछि तपाईँले यो विषयमा हर्क साम्पाङमाथि छानबिन हुनुपर्छ भन्नुभयो।
होइन कि। अब त्यो अब नेताजीहरू हो नि त, उहाँ त अहिले त
यो घटना घट्नुभन्दा अगाडि प्रचण्डले पनि यस्तै खालको अभिव्यक्ति दिएका थिए।
अब गरिरहेछ, उनीहरूलाई नभन्ने। हामीले सानो कुरा यसो समस्या भयो भनेपछि त भड्कायो भनेर हामीलाई आरोप लगाइदिन्छ। भड्काउने नेताहरू हो, यो देशको सारा समस्याको जडै नेताहरू हो। नेताले समस्या समाधान गर्ने कि समस्या बल्झाउने हो? नेताको काम समस्या बल्झाउने हो।
अन्त हर्कसँग तपाईँको सदस्य बनेका रुबिना खातुनको अभिव्यक्तिपछि यो घटना घटेको भनिएको छ।
होइन होइन, पहिले हो। त्यहाँ त उनीहरूको भना जुन त्यो जनकपुर कता हो नि त घर, उनीहरू रौतहट कता हो, त्यतातिर फेसबुकमा भएको घटना अर्कै छ नि। घटना त तपाईँको यहाँ चाहिँ नि त्यो साउनको महिना बोलबमको यात्रा छ होइन, त्यो अब त्यो छ नि देवानगञ्ज कप्तानगञ्ज भन्ने ठाउँ त मुसलमानको बाहुल्य भएको, अब फेरि अब ज्यादै निरक्षर ज्यादै
मुसलमानको धेरै बाहुल्य रहेनछ त्यहाँ। त्यहाँ मेरो हिजो मैले त्यहाँका मुसलमानको बकाइदा भिडियो नै सार्वजनिक गराएको छु हाम्रो मिडियामा।
होइन उहाँहरूले अब तपाईँ मलाई त्यो ठ्याक्कै डेटा त थाहा छैन, त्यो कप्तानगञ्ज तपाईँ एउटा कुरा होला, तर एउटा कुरा बुझ्नु, जहाँ जहाँ गञ्ज भन्ने नाम हो त्यो मुसलमान बस्ती हो के, बुझ्नु भएन?
धेरै कम, समग्र त्यो पालिकामा 100 जना पनि घर रहेनछ मुसलमानको। ए कप्तानगञ्ज, देवानगञ्ज,
देवानगञ्ज, नेपालगञ्ज, वीरगञ्ज अरूमा पनि छन्, तर ती चाहिँ नि वास्तवमा नामै त्यो त्यताबाट आएको कि बस्ती छ।
त्यहाँ चाहिँ मुसलमानको बाक्लो उपस्थित छ भने बुझ्नु पर्यो।
अब सबै ठाउँमा छैन, पकेटहरू छ क्या त्यहाँ, बस्दाखेरि त आफ्नो आफ्नो पकेटमा बस्छन् नि।
तर गोली कसले चलायो, लाइन कसले काट्यो, के छ यो कुरा? यो कुरा शङ्कास्पद छ कि छैन?
होइन अब यो सरकार नबोलिसकेपछि कसले भने छानबिनको प्रतिवेदन त 24 घन्टामा प्रारम्भिक आउनुपर्छ। अब एउटा कमिटी बनाइदिएको छ होइन, प्रशासनिक कमिटी हो। अब मान्छे मरिसक्यो गोली यहाँ कस्तो प्रशासनिक कमिटीले अब गृह मन्त्रालयको कमिटीले हेरेर पत्ता लगाउने भन्ने कुरामा मान्छेले विश्वास गर्दैनन्, सही भने पनि विश्वास गर्दैनन्। यहाँ त अकस्मात यस्ता चाडपर्वमा जहिले पनि हुने हुनाले यहाँ गोली मुख्य कुरा के हो, ढुङ्गा हान्ने के हान्ने के हान्ने त हुँदै आएको, गोली नै चल्ने छैन मलाई लाग्छ। धेरै यता मैले सुनेको थिएन कि
भटटटर गोली चल्यो, एक अकस्मात लाइन काट्यो, लाइन काट्यो,
25-26 त भने नि त अब एसपीहरूले 25-26 गोली चले, 6 फायर भएको छ। अब त्यस्तो भयो।
लागेको गोली प्रहरीको होइन पनि भनिएको छ फेरि समाचार।
अनि त्यो बाहिर हुन्छ, कसैले बोल्दै नबोलेपछि त हुने, प्रहरीको गोली हो कि होइन त हस्पिटल थाहा पाउँदैन, पशुमा गोली त भित्रै हुन्छ नि।
अनि प्रहरी ए त्यो कुरो बाहिर ल्याएनन्।
होइन यही त कुरा छ। अब छानबिनबाट आउने होला के होला कसो
प्रहरीको गोली हो भने गोली फेरि हिन्दूलाई मात्रै किन लागेको छ त?
होइन। हान्दाखेरि त त्यहाँ भिड त अब त्यो उटपटाङ गर्नेहरूको त भिड गऱ्यो हान्यो हिँड्यो भने त हान्ने त अब त्यो बोलबमवालाको कारबार हो नि त
प्रश्न चिन्ह त लाग्छ नि त। अनि प्रहरीले नै गोली चलाएको भए त्यो गोली चाहिँ हिन्दूलाई मात्रै किन लाग्यो, एकजना पनि मुस्लिमलाई किन लागेन?
होइन। यो सबै किन यसमा बोल्नु होइन, पहिला छानबिन गरेर आउँ हामी, यसमा खाएकै छैन, थाहा नभएको कुरा बोलेर के फाइदा पनि।
अनि शङ्का गर्ने ठाउँ छ कि छैन?
मलाई चाहिँ त्यो भन्न त आइरहेछ मिडियामा, सोसियल मिडियामा धेरै आइरहेछ, कति सत्य
के के आएको छ ल, कहाँ कहाँ के के कुराले तपाईँलाई छोएको छ?
होइन भनिरहेछ यो गोली कसैले हानेको होइन, उता हानेको हो, बत्ती निभाएर हानेको, 10 कुरा आइरहेछ। अब त
बत्ती काटिएको होला कि बत्ती आफै निभिएको होला?
होइन थाहा छैन त्यो मलाई होइन, भनेमा त त्यो बेला भएको छ क्या
यति ठुलो घटना भीम सर, मैले अलिकति आज कुरा काटेँ यहाँ चाहिँ, आज प्रति प्रश्न प्रति प्रश्न भइरह। यति ठुलो घटना भएको छ, ठ्याक्कै ऐन वक्तमै लाइन काटिन्छ अनि भटटटर गोली चल्छ, गोली हिन्दूलाई मात्रै लाग्छ, कहीँ पनि शङ्का गर्ने ठाउँ छैन त यो।
होइन। अब त्यही भएर त छानबिन आयोग बनाएछ, कमिटी बनाएछ नि त। अब शङ्का त जेसुकै भए पनि शङ्का गर्ने कुराको त भइहाल्यो, घटना त भइसक्यो नि। घटना भएपछि दोषीलाई कारवाही गर्ने भए केही छ उपाय र को कोले यो अगाडि मान्छेहरूले मिलेर गरेर रहेछ भन्ने त्यही छानबिनले पत्ता लाग्ला नि त। इन्भेस्टिगेसन त मान्छे मरेपछि त अब त्यहाँ तपाईँको जारी हुन्छ के हुन्छ, अब घाइतेको जारी हुन्छ, तपाईँ त्यो त अब पुलिसले त अब लाने भयो नि, लान त यतिकै त गएको सकिएको छैन, यो त गुलेली खेलेको त होइन नि। ढुङ्गा हानेको भए के हानेको बोतल हानेको भए मेलमिलाप गरौँ, मान्छेले गोली लगाएको छ, मान्छे मरेछ, मेलमिलाप हुँदै हुँदैन कारवाही हुन्छ नि। हुन त शान्ति गर्ने काममा तपाईँ हामीले के भन्नु, अब यसलाई चाहिँ नि त्यो अशान्त नगरौँ, कानुन बमोजिम गरौँ भन्ने नै हो।
त्यहाँ विद्युत प्राधिकरणको फलानु चाहिँ फलानु छ भन्ने सामाजिक सञ्जालहरू देखिएको थियो।
त्यो त होला, नेपालमा के हाकिम जो पनि हुनसक्छ, पुलिस जो पनि हुनसक्छ, यसमा के तर अब तर कुरा के पनि शङ्काको घेरामा पऱ्यो भने छानबिन हुनु पऱ्यो नि त।
अनि मुसलमान थिए होइन त्यो विद्युत
होइन, मलाई थाहा छैन त्यो को को थियो, जो छ त्यही थियो नि त।
सामाजिक सञ्जालमा त्यो आएको छ,
त्यो छ तपाईँको त्यहाँ प्रहरीको डिआइजीहरू बिदामा थिए, बिदामा भएको बेलामा पनि सरुवा गरेको छ, कुरा आइरहेछ। अब जेसुकै होस् न, बिदामा भनेको प्रहरी यताउता कस्तो हुन्छ भने त्यो बिदै हुँदैन कि खासै भन्यो भने त्यो कनेक्सनमा त बस्नुपर्छ, खालि वर्क स्टेसनमा हुँदैन
त्यस्तो हुन्छ त्यो। ए तर अनि बिदाईमा छ भन्ने चाहिँ किन समाचार ल्यायो त?
होला नि, बिदामा बसिरहेको होला
यथार्थमा प्रहरीहरू बिदामा बसे पनि उहाँहरूको बिदा हुँदैनन्,
होइन। अघि त्यो कमान्डर भयो नि त।
कमान्डर भए उहाँहरूको त्यो चाहिँ कोअर्डिनेसन भइरहेको हुन्छ कि पनि टचमै हुन्छ।
अब मलाई अब यो कस्तो यो घटनाले यो मात्र होइन, भदौ 23 को घटनादेखि चैत 15 को घटना कति सहज छ यो देशमा गोली चल्न। यत्रो 11 दिन हेर्नुहोस् दिल्लीमा भयो, कम भएको छ, कहीँ एउटा रबर गोली पनि चल्दैन। अमेरिकामा 3 महिना 4 महिना अगाडि ट्रम्पको विरुद्धमा 50 राज्यमा गए 70 लाख मान्छे सडकमा, 7 मिलियन मान्छे सडकमा आए, एउटा रबर गोली पनि चल्दैन। यहाँ चाहिँ नि कस्तो मनस्थितिमा बनाइसक्यो कि प्रहरी चाहिँ नि अर्को उपाय नै देख्दैन, गोली चलाउनु पुग्छ नि। प्रहरीको कस्तो मनस्थिति पनि होला, उसले साधन स्रोतहरू कति कमजोरी होला, उसले केही गर्न नसकेको गोली बाहेक त कुनै उपाय नै नभएको कसरी भयो होला। धेरै कुरा भयो यहाँ। मलाई जहिले पनि यस्तै गरिरहने, जहिले पनि यही कुरा भनिरहने भने
फेरि हवाई फायर मात्रै गरेको पनि भनिएको सुनिन्छ, हवाई फायर मात्रै प्रहरीबाट भएको, ताकि ताकि गोली हानेको चाहिँ प्रहरीले होइन।
होइन। जोसुकै होस् न, गोली जसले हाने भए पनि त्यो गोली हान्ने, रोक्ने, गोली पुग्ने अथवा हतियार पुग्ने, त्यसको सुरक्षा गर्नुभन्दा राज्य सरकार चाहिएको होइन।
संवेदनशील चाहिँ नभएकै हो। केही महिना अगाडि तपाईँको एउटा कार्यक्रममा डुप्लिकेटै हतियार भयो भने सार्वजनिक गरेको थियो, कति सामाजिक सञ्जालमा विरोध भयो। तपाईँको हुन्छ नि त्यो हुलमै भटटट गरेर हिँडेछ, हतियार बोकेर हिँडेछ, त्यसको विषयमा कति सामाजिक सञ्जालमा तपाईँको यो प्रश्न उठाइयो, त्यतिखेर समाधान खोजिएन। अहिले
होइन, यो यस्तो मेरो कुरा के, म तपाईँको सुरक्षा अवस्था नै हाम्रो एकदम कमजोर छ कि सुरक्षा निकायहरू, सुरक्षाकर्मीहरू नै यति कमजोर बनायो कि गएको 3-4 दशकमा राजनीतिकरण गरेर स्वार्थले गर्दाखेरि अहिले हामीले केहीमा पनि हामी जनता नमिल्ने भने कसैले देश जोगाउन सक्दैन के, सरकार जोगाउन सक्दैन। अब यस्तै ताल हो भने त अब त त्यो कति प्रहरी 4 लाख प्रहरी चाहिन्छ। प्रहरीले भ्याउँछ मान्छे एकैचोटि 8,000 10,000 आउँछ, कतिजना प्रहरी 200 100 प्रहरीले त केही सक्दैन, कति प्रहरी ल्याउने? आर्मी अब 1 लाख जस्तो आर्मी कति 60 70 80 90 हजार छ, आर्मी 5 लाख पाल्न सक्छौँ हामी। आर्मी नखटे यहीँ पनि आर्मीले नलिएसम्म, आर्मीले नहेर्दासम्म काठमाडौँ शान्त भएन, एकै दिनमा भयो। आर्मी त्यहाँको एकै दिनमा स्वच्छ भयो भने के हो त्यो? अरू सबैले सक्दैन, अब आर्मी बाहेक भन्ने भाष्य अथवा कुरा जाँदै गएको अर्थ के हो लाग्छ?
त्यो त सामाजिक सञ्जालमा आर्मीलाई कति हल्का बनाइएको पनि भन्न थाल्यो अहिले।
हल्का त के नगए भए त अझै कति मर्थ्यो नि।
आर्मी नगएको अझै
यहाँ आर्मी नआएको अगाडि नलिएर गरे भए कति मर्थ्यो नि काठमाडौँमा।
जेनजी आन्दोलन,
अनि तपाईँले आर्मी बाहेकको उपाय नहुने स्थिति तपाईँले पुलिसलाई दिनुभयो, गोली नै हान्छ, आर्मीले त गोली हानेको छैन। गयो त्यो ट्याङ्कको अगाडि जाने गएर सुतेको पनि देखाइयो, बङ्कर गाडी अगाडि। मलाई कुचको कुचो बिचराहरू केटाहरू छन् त्यहाँ होइन। त्यो
जेनजी आन्दोलनमा त्यही भएको थियो, त्यही त्यहाँ।
त अब संसारभरि यसै गर्छन् कि, यो सिकेका छन्, टेलिभिजन हेरेका छन्, इन्टरनेट युट्युब त्यो त गरिरहेको छ मान्छेले त। मान्छेले प्रतिकारका विरोधका शैलीहरू पनि त सिकिरहेछ, गर्दैन त आर्मीले त्यसरी। तपाईँले आर्मीले हान्नु थाल्नु
तर वास्तवमा जुन टेक्निक आर्मीले अपनाएर समाधान गरेको छ, सङ्ख्या लगभग उस्तै उस्तै छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी जोड्ने हो भने त अझ आर्मीभन्दा बढी छन्, तर
यस्तो हुन्छ नि, आर्मीको अधिकार अर्कै छ, आर्मी अर्कै ट्रेन छ, आर्मीको हतियारै युद्धमा जाने हतियार हो नि, कहाँ पुलिसमा त्यो अधिकार हो? त्यो त सुरक्षाको लागि मात्रै, शान्ति सुरक्षाको मात्रै अधिकार हो नि त।
हतियार त आखिर चलाउनु त चलाएनन् नि आर्मीले,
कसले त्यही हतियार छ भनेर त डराउने हो नि।
भनेपछि आर्मीको प्रभावै फरक पर्ने रहेछ।
पुलिसमा त के भयो भने आफूसित हतियार छ पनि पुलिसै डराइरहेछ के, न त हतियार त्यस्तरी कमजोर हतियार चलाएर त फाइदा छैन। पुलिसहरू डराएका देखिन्छन् के, डराएपछि हतियार चल्छ।
डर कस्ता मान्छेलाई हुन्छन्? जस्तै वास्तवमै प्रहरी भएर काम गऱ्यो भने डर कसरी हुन्छ मान्छेलाई
डर त सङ्गठन हो नि, सङ्गठनमा कमजोर छ, सङ्गठन कमजोर छ, कमान्डर कमजोर छ, माथि संरक्षण गर्दैन, केही पऱ्यो भने मैलाई दोष लाउँछ भने कसैले डरामा त काम गरिरहेको छ, जागिर खान पऱ्यो, पेट पाल्नु पऱ्यो, छोड्न पनि मिलेन।
तपाईँको हो? तर यो सरकारले त प्रहरीलाई एक प्रकारले स्वतन्त्रता पहिलेको हेरी अहिले स्वतन्त्रता दिएको होइन, राजनीतिक हस्तक्षेप नगरेको भन्ने त देखिन्छ नि त ठाउँ ठाउँमा।
भए पनि त यो त अब यो संस्थागत रूपमा बिग्रेको कुरालाई त व्यक्तिगत रूपमा केही बेटर होला होइन, कमान्डरहरूलाई चाहिँ होला, तर तल्लो प्रहरीले के फरक महसुस गरिरहेको छ भन्ने प्रश्न हुन्छ। त्यो फिल्डमा खटिने कर्मचारी, प्रहरी कर्मचारी र कमान्डर डिआइजीहरू त बसिरहेको थियो त, कहाँ कहाँ बिदा लिएर बसिरहेको थियो त होइन। बोल साउनको महिना हो, बोलबमको महिना हो, हामी त्यो तराईमा जहिले पनि त्यो बवाल भइरहन्छ, काहीँ चाहे चाहिँ नि के भन्छ छठ हो चाहे भयो भने त सेन्सिटिभ त हुनु पऱ्यो नि सरकार भन्ने मेरो भनाइ के।
छठ होस्, दसैँ होस्,
म गइरहने त्यो त्यसमा हो भने खै त सतर्क भएको मेरो भनाइ हो क्या।
गणेश चतुर्थी सबैमा हुन्छ।
यति मेरो क्वेसन हो। ए हो भने त राज्य सरकार भने हामीलाई चाहिएको किन हो? कसैले गोली हानिदियो रे, अब भन्दै थियो नि भदौ 23 गते अर्कोले गोली हानिदियो रे भन्न पाइन्छ सरकारमा बसेर?
हिजोको सरकारले पनि
पक्रे फलानुले गोली हान्यो ती भनेर देखाउनु परेन। ए रे रे गरेर हामी त कबै कुनै वक्तव्य आउँछन् न केही आउँछ न मिडिया खासै बोल्छन्, बोल्यो भने सद्भाव खलबिलिन्छ भनेर हुन पनि हो। मैले धेरै कम बोलेँ, अब तपाईँले सोधेको हुनाले यति बोलेको, यो पनि मैले खासै बोल्न रहर छैन
तपाईँलाई सबै थाहा छ, देखिएको छ र शङ्काको घेरा कतातिर गएको छ त्यो पनि लगभग सामाजिक सञ्जालबाट देख्न थालिएको छ। तर अब तपाईँ जतिको मान्छेले खुलेर बोल्न अलिकति मिलेन।
होइन। खुलेर बोलेर मेरो के काम भने मैले त मेरो आग्रह के भने सरकार सक्षम हुनु पऱ्यो के,
सुनसरी घटनाको तत्त शक्ति तत्त पात्र यो माथि छानबिन भयो भने सत्य तथ्य बाहिर आउन सक्छ भन्ने आधारहरू छन्।
एकदम प्रष्ट छ। म तपाईँले चाहिँ तपाईँ यो सबैलाई उजागर खुलै छ कि यो त कसो पनि डिजिटल युगमा तपाईँ मुक्ति हुन सक्दैन है, एउटा ख्याल गर्नु होला। तपाईँले भदौ 23 भदौ 24 को मान्छे थाहा छैन कसले गर्यो भन्ने, थाहा भएर के गर्ने, केही गर्न सकिन्न अहिले स्थितिले।
सबै थाहा छ कसले गरेको,
सब थाहा छ त, सबै त्यहाँ सिसिटिभी छ, मोबाइलको हरेकमा छ। ए माग्न साथ सब रेकर्ड आउँछ त्यहाँ, सबै थाहा छ।
नेपाल प्रहरीलाई पनि सबै थाहा छ,
गर्ने के अब?
गर्ने केही अवस्था छैन।
राज्यलाई थाहा छ, राज्य छ भन्ने गर्नु सक्छ त। तपाईँलाई चाहिँ नि होइन, तपाईँलाई चाहिँ पेट छ भन्दैमा यति खान सक्नुहुन्छ त?
केही क्लु दिन सकिन्छ यो घटनामा यो कुराहरूको अभिव्यक्ति दिने
अहिले सबै के, अहिले शान्ति हुनु पर्यो। अहिले त्यो चुप शान्त भएर कुल भइसकेपछि अब यो घटनालाई चाहिँ नि अहिले अब ठामपुर पारेर सहमतिको भरमा यसलाई यहीँ रफादफा गर्न पाइएन।
पाइएन।
प्रश्न त्यो अहिलेसम्म यसै गरेको
भनेपछि यसको दोषी को हो देखिएकाहरूमाथि
त्यो। र अब के के परिवर्तन हुनु गर्नु पर्यो त्यो मलाई कहिलेकाहीँ के भने ठुलो ठुलो दुर्घटनाबाट ठुलो पाठ सिकिन्छ के, पाठ सिकेर त्यस्ता दुर्घटनालाई सदाकालको अन्त गर्ने भने यसलाई चाहिँ नि एउटा मान्छे शहीद भए, घाइते छन्,
10-12 जना घाइते छ,
एउटै थरका मान्छे गएका छन् के महत्त्वहरू, एउटा यादव छ 10 जनामा, अनि प्रहरी घाइते छ, अरू कोही घाइते छैन, अर्को दुईटा समुदायको बिचमा द्वन्द्व बनाएको छ, अर्को छोएको मान्छे देखा परेको छैन भने के हो त यो? द्वन्द्वमा त दुइटै होला नि त घाइते। ल गोली एउटाले चलायो, एउटा मरे यसमा नि गोली घाइते त हुन्छ नि, गोली नै चलायो भने त द्वन्द्वमा त घाइते त हुन्छ नि त,
अर्को त केही पनि छैन।
नामै छैन
अनि घटना गम्भीर छ, कुनै शक्ति केन्द्रबाट कतैबाट त्यो गराएको हुन सक्ने शङ्का गर्ने ठाउँ छ।
होइन। अब त्यहाँ सोसियल मिडिया हेर्दाखेरि त अनगिन्ती शङ्का छ नि। सोसियल मिडियालाई भरको भए हामी जस्तो मान्छेले बोल्न भएन कि
भनेपछि यहाँको इन्डाइरेक्टली चाहिँ सुई चाहिँ पूर्वका नेताहरूलाई छानबिन हुनैपर्छ। त्यसो भए
होइन। अब यसमा तपाईँको डिजिटल कुराको 10-15 जनाको कल रेकर्ड पकड्ने सिधै सिधै सकिन्छ उनीहरूलाई।
थाहा भइहाल्छ सबै।
त्यो फेरि नसोच्नुहोस् कि त्यहाँको प्रशासनलाई थाहा छैन, पुलिसलाई थाहा छैन, गुप्त सबै थाहा छ। अब त्यो त गर्छु भन्ने सरकार पऱ्यो नि त, सरकार अग्रसर हुनु पऱ्यो। थाहा भएर के गर्ने बोल्नु भएको छैन
फेरि पनि चाडपर्व छ, अर्को पनि आइतबार सोमबार आउला, यस्तै घटना घट्ला।
होइन। यो महिनाभरि छैन, आज कति हो साउनको 13 होइन, अनि अझ त 17 दिन बाँकी छ।
त्यसपछि तपाईँको तिज आउँछ, दसैँ आउँछ।
तपाईँ भन्नु न, ए यो हामी बराह क्षेत्र हामी कहीँ पर्छ, पाथुरा हामी कहीँ पर्छ, हलेसी हामी कहीँ पर्छ भन्दै भन्दै बोल्नेहरू को हो?
ए हामीले पाथिभारामा, हलेसीमा, बरा क्षेत्रमा हामीले यही व्यवहार गऱ्यो भने के होला भनेर त
बस गरिहाल्यो नि होइन।
सरकारले स्पष्ट रूपले हर्क सामाङ राईमाथि छानबिन गर्नुपर्छ। त्यसो भए
होइन अब यो मात्र होइन, धेरै कुरा सबै मान्छे चाहिँ नि अब मुख्य कुरा के भने नेताजीहरू त जिम्मा लिनुपर्छ कि बोलेकोमा
प्रचण्डले पनि त्यही खालको भड्काउ अभिव्यक्ति दिएका थिए।
हो, जिम्मा त लिनु पऱ्यो नि। उहाँहरूले भनेको, उहाँहरूले बोलेको जे मलाई नेताजी जे मलाई त बोल्न पाइने, हामी चाहिँ नि शिष्य लेख्यो भने कारवाही हुने। तपाईँ अरू देशमा हो भने तपाईँ राजनीतिमा सब छुट हुने, 10 गुण माफ।
सरकार यो विषयमा निकै नै संवेदनशील भएको देखियो।
खै मलाई थाहा छैन सरकारको हेर के होइन, प्रधानमन्त्रीको के भयो त्यो वक्तव्य निस्किनुपर्छ, विज्ञप्ति निस्किनुपर्छ।
प्रधानमन्त्री स्वयंले स्ट्याटस लेख्नुभयो, पिएमए प्रधानमन्त्रीको कार्यालयले पनि निकालेको छ वक्तव्य।
अब होइन मिल्नु पऱ्यो, हामी प्रेम देखाऊ के देखाऊ के, यो त जहिले पनि यस्तै त भएको हो नि।
रवि लामिछानेले सर्वदलीय बैठक बोलाइरहेछ
अब एउटा कुरा फरक भयो अहिले र आजकोमा के फरक भयो, पहिला पनि त्यस्ता दर्जनौँ पटक भएको थाहा छ, तर पहिलोचोटि सेना परिचालन भयो,
यस्तो यो घटनामा। ए यो धार्मिक द्वन्द्वको यो घटनामा पहिलोचोटि सेना परिचालन गर्यो।
पराजय भयो।
स्थिति अहिले धेरै सामान्य भएको छ।
भइहाल्छ नि, भइहाल्छ।
सेना आइसकेपछि रविले सर्वदलीय बैठक,
यो आक्रोश न हो, यो यस्ता घटनाहरू चाहिँ नि के हुन्छ भने भित्रभित्र गुम्चेको त हुन्छ, आक्रोश पनि फुट्छ, विस्फोटन हुन्छ। आक्रोश वा विस्फोटन भएपछि आक्रोश पनि त जान्छ नि। त्यो आक्रोशलाई बढ्न नदिने हो भने त फेरि सेक्युरिटी भने त्यही त हो नि। त्यो त सबै सिडिओलाई पनि थाहा छ, एसपीलाई पनि थाहा छ, डिआइजीलाई पनि थाहा छ। यस्तो आक्रोशहरूलाई साम्य पार्ने तरिका भने त्यसरी कर्फ्यू लाग्छ, निषेधाज्ञा लाग्छ। हद भएर धेरै अझै पनि तोडफोड कर्फ्यू तोड्छन् भने चाहिँ अब इमर्जेन्सी पनि लाग्दिन्छ होइन। अब त्यहाँ शान्त भइसकेपछि समाधान भएको होइन, अहिले शान्ति चाहिएको ताकि यसको समाधान खोज्न सकियोस्।
त्यसको उपायमा सरकारले अब दीर्घकालीन उपाय खोज्नु पर्यो।
अब चाहिँ नि मेरो अब के भने वन्स फर अल, सदाको लागि समाधान चाहियो। अब
केही छ सुझाव हजुरको प्रधानमन्त्रीलाई?
अनि मैले भनेको तपाईँको विदेशी इन्फिल्ट्रेसनको कारणले उनीहरूलाई माया हुँदैन होइन। त्यो माया नभएको कारणले अब यसमा कडा रूपमा प्रस्तुत हुनुपर्छ भन्ने मेरो भनाइ हो। अस्ति आइजीले भनेको हो नि, यहाँ रोहिङ्गा कसै आएर बसिरहेछ, सोमाली आएर, खतरनाक हो रोहिङ्गा र सोमाली भने विश्वकै, बङ्गलादेशी छ,
सोमालियाका पनि आएका छन् आइजिबीले भने।
म दानबहादुर कार्की, पाकिस्तानी छन्, इन्डियनको कट्टरपन्थीहरू छन्, बङ्गलादेशी छन्, कहाँ बसेछन् त यिनीहरू?
आइजिबीले भनेको पत्ता त लाउनु पर्यो।
आइजीले भने आइजी भने त पुलिससित त सबै सूचना छ नि, निरीह छन् नि त
भनेपछि कसको दबाबमा त्यो तत्तको ठाउँमा पुलिसले कारवाही गर्न सकेको छैन
होइन। अहिले हेर्नुहोस्, अहिले पुलिसले के गर्ने? पुलिसले त ग्रिन सिग्नल आएर गरिहाल्छ नि
भनेर त हिम्मत गरेको नि त्यसो आइजिबीले, ल यो छन्, जनतालाई क्लु दिए,
होइन त। जिम्मा त भोलि यो घटना भयो, अब आइजिबीले जिम्मा लिनु परेन बिचरा,
सरकारले लिनु परेको परेन जिम्मा।
सरकारै हो त आइजी भने। अब सरकार भने के हो र? सरकार भने त्यो नेता मन्त्री मात्र हो र होइन, त्यो त माग्छ हरेक रूपमा।
गृहमन्त्रीको राजीनामा मागिएको छ देशव्यापी रूपमा,
त्यो त प्रधानमन्त्री गृहमन्त्री माग्छ, भारतमा पनि मागिरहेको थिए, एउटा मन्त्री गयो शान्त भयो गयो। यस्तो यो माग्नेको कुरा एउटा भयो कि हामी के भन्छौँ, कसैको राजीनामा समाधान होइन। हामी के चाहन्छौँ भने यो समस्याको जडमा जाऊ। यो लोकतन्त्रमा सोसल मिडियाको युगमा बोल्नबाट कसैलाई रोक्न सक्नुहुन्न क्या तपाईँ। बोल्नबाट रोक्छु भन्ने कुरा अब कल्पनै नगर्नुहोस्। इन्टरनेट बन्द गर्छु भन्दा सत्तै ढल्यो होइन, सोसल मिडिया बन्द गर्छु भन्दा सत्तै कहाँ गएर जिन्दगी कामै नलाग्ने भइसक्यो, अब कहिले पनि उत्थानै नहुने गरी।
तर बोल्न रोक्ने चाहिँ दुष्प्रयास नगरे हुन्छ।
बोल्न रोक्नु साध्यै छैन कि। यहाँ नभए उता पारीबाट बोल्छ, अरबबाट बोल्छ, कतिलाई तपाईँ अब रेड खकर नोटिस निकाल्दै बोलाउनुहुन्छ। फेरि किन यहीँ नेतै यहीँ भित्रै बसेर बोलाएको छ नि, त्योभन्दा डर लाग्दा हाम्रा नेताजीहरू संसदमा हाम्रो तलब खाएरै बोलिरहेछन्, अरू त आक्रोशमा बोलिरहेछन्, यी त चुनौती दिएर बोलिरहेछन् नि।
सर्वदलीय बैठक बसिरहेछ, के होला त अब?
अब त्यो सर्व दलवर्गको बसेर वक्तव्य निकाल्छन्, अरू के गर्छन्?
रवि
गर्ने काम सब सरकारको। यो वक्तव्य निकाल्ने पनि राम्ररी निकालेको छैन है अहिलेसम्म। आज हेर्नुहोस्, वक्तव्य तुरुन्तै नेताजीहरू फिल्ड घट्नु पर्दैन। के काम तपाईँको नेता बनेको? कोही हारेको होला नि, कोही जितेको होला नि, कोही जो प्रतिपक्ष पक्षको त त्यहाँ फिल्डमा जानु पऱ्यो नि।
सिडिओ र त्यहाँ तपाईँका गोली खानेहरूको कुरा चाहिँ मिल्यो डिएसपीको, त्यहाँ के थापा भन्ने राजसभा सांसद गएर चाहिँ बनावटी कुराहरू गरे भनेर पनि विरोध भइरहेको
होइन, सोसल मिडियै त हो नि यहाँ कुरा। किनभने नेताजीहरूले समस्याको समाधानमा हो बोल्ने कि समस्यालाई झन् चर्काउन बोल्ने भने पीडितहरूले बोल्नु ठिकै छ, आक्रोश होला होइन। नेताको काम के भन्नुहोस् त? नेताले समस्या सिर्जना गरिदियो भने समाधान गर्ने कसले?
के छ त? जस्तै तपाईँको सद्भावको लागि केही सन्देश भन्न चाहनुहुन्छ,
होइन, सद्भाव त भइहाल्छ, तर फेरि अर्को चाडपर्वमा त्यही हुन्छ कि गर्ने कि अब
उपाय केही छ, सुझाव छ?
किन उपाय छैन? मूल जडमा जाऊ भनेको थिएँ, जडमा कोही जाँदै जाँदैन। दोषीलाई कुनै पनि तरिकाले क्षमा नदेऊ, जोसुकै समुदायको होस्। यो उसलाई चाहिँ कारवाही गर्यो भने ऊ फेरि आन्दोलन गर्ला, उसले हैरान गर्ला, त्यो गर्ला भनेर देश बिग्रेको बिग्रेको। अब देशमा लोकतन्त्र पाल्नै नसक्ने भयो, संहिता पाल्नै नसक्ने भइसक्यो, यो त व्यवस्थै काम नलाग्ने भइसक्यो नि त, हो नि त। तर यसको मतलब अर्को व्यवस्था एकदम पनि बनाऊ, रेडिमेड छ, फ्याट्ट लगाइहाल भनेर पनि छैन नि त।
पात्रै शासक नै सुध्रिनु पर्यो,
शासक मात्र होइन, शासन प्रणाली नै यो तपाईँकोले एड्रेस गरिरहेको छैन के। सुध्रिन्न नि नेताहरू, सुध्रिन्न, हटाउन पनि सकिन्न, गर्ने क्या अब? हटाउन पनि सकिन्न, सुध्रिन्न गर्ने क्या अब? तपाईँ त क्रोनिक समस्यामा फस्नु भएको छ नि, क्यान्सर जस्तो।
उपाय के छ त? अनिखेरि
होइन, उपाय त सरकारले गर्नु पऱ्यो नि। हो, यही हो त सरकार चाहेको।
कोसिस गरेको छ। अब तपाईँको यो भर्खर व्यवसायी शेखर गोल्छा धरोटीमा छुटेका छन्, उनलाई अब उनी छुटे, अब दीपक भट्टको लाइनमा पालो होला, ओली समात्छन्, उनीहरू छुट्छन्।
हामीले होइन, यो त अनुसन्धानको क्रममा, मुद्दा चलेको क्रममा यी चाहिँ नि धरोटी बढी घटी छुट्ने नै मुद्दाहरू हो के। तपाईँ बुझ्नु, नेपाल कानुनै त्यस्तो।
कानुनमा न्यायालयलाई त्यति अधिकार छ कि त्यसले विवेक प्रयोग गरेर कसलाई थुन्ने, कसलाई छोड्ने, कसलाई साधारण तारिकमा छोड्ने भन्ने कुरा अदालतको न्यायको कुरा त्यो संविधानले दिएको अधिकारै हो। तपाईँ हामीले कसलाई छोड्यो कसलाई लियो भन्ने कुरा भएन। तर हिजो के गर्थ्यो भने ताकी ताकी फलानुलाई थुनाउने फलानुलाई छोडाउने गर्थ्यो, त्योबाट मुक्त होस् भन्ने मात्र। अब थुनिहाल्नुपर्छ भन्ने मेरो मान्यता होइन है। धरोडी लिनुहोस् ठिकै, धरोडी लिए हुन्छ, साधारण तारिक छोडिदिएमा मुद्दा चाहिँ नि कमजोर भएर छोडेको होइन, बलियो भएर थुनेको होइन कि मुद्दासित सम्बन्धित छैन। उसको गरेको कसुरको गम्भीर्यता, उसले पाउन सक्ने अधिकतम जरिमाना र सजायको आधारमा र उसको क्षमता, उसले चाहिँ नि सजाय पाएछ जरिमाना गरेर तिर्न सक्ने क्षमताको आधारमा हो यो अदालतले हेर्ने हो। त्यो हेरेछ कि हेरेको छैन मलाई थाहा छैन, तर हेर्ने त्यही हो
अब साम्य होला जस्तो छ। प्रधानमन्त्रीको पुरै सारमा चाहिँ सरकार छ र दोषीमाथि कारबाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ,
होइन। अब अहिले त शान्त त गर्नु पर्यो, त्यो काम बाँकी छ हेर्न
दिलाउनेछ भन्नुभएको छ।
हो।
तपाईँको हिजै कुरा भइसक्यो प्रधानमन्त्रीसँग, उहाँको स्ट्याटस र तपाईँले दिएको सन्देश एउटै आयो त,
हरेक सर हेर्नुहोस्, होइन त्यो त होइन, मेरो त स्ट्याटस जहिले पनि जिम्मेवार मान्छेहरूलाई नै सम्बोधन गरे, मलाई के काम छ त्यो स्ट्याटसको,
भोलि नै एउटै देखियो यहाँ।
होइन थाहा छैन मलाई। अब चाहिँ नि तपाईँ मैले भनेको के भने प्रहरीहरूलाई को मनोबल पनि बढाउनुहोस्, साधन स्रोत पनि बढाउनुहोस्।
तपाईँले अघि
अब लोकतन्त्र पाल्नुहुन्छ, संहिता पाल्नुहुन्छ, बोल्नबाट तपाईँ रोक्न सक्नुहुन्न, जुलुस गर्नबाट रोक्न सक्नुहुन्न तपाईँ, होइन। अब त्यो जुलुस बोल्नु जहाँ पनि जान सक्ने भएको हुनाले तपाईँले त्यसलाई चाहिँ नि प्रहरीहरूलाई के चाहिन्छ नगर्ने भने तपाईँहरूले यो व्यवस्था थाम्न सक्नुहुन्न। यति हो मेरो कुरा। अब विपक्षमा बसेर चिच्याएर कराउँदैमा राज्य सुरु सुरु चल्ने पनि होइन। तपाईँले चलाएर हेर्नुभयो, जनताले अब होला त, अब होला त, अब होला त, तपाईँलाई धैर्य गरेको मात्रै हो नि। अब जब अधैर्य भए फालिदियो नि तपाईँहरूलाई, बुझ्नु भएन कि जेएनजी आन्दोलन किन भएको, अझै बुझ्न चाहन्नन्।
होइन, यो खेलमै तपाईँको काङ्ग्रेस एमाले माओवादीले यसलाई पनि राजनीतिक रङ दिन खोजेको भनेर
खोज्छ त राजनीतिमा त खोज्छ प्रष्टै तपाईँको
सुनसरीमै एमाले माओवादीहरू सक्रिय देखिएर त्यही ठाउँमा
हो, जेसुकै होस् न, अब जेसुकै होस्, अब त्यो उचाल्ने एउटा कुरा छ, करतुत गर्नेहरू त भाग्नु बच्नु भएन क्या, यति हो।
सरकार विरुद्ध चर्को नारा।
तपाईँ अहिलेलाई केही पनि गाह्रो छैन। तपाईँ
प्रधानमन्त्रीले प्रतिबद्धता जारी गरिसके, तपाईँको त कुरै भयो जस्तो लाग्छ मलाई। अब दोषी उप कारबाही हुन्छ भन्ने हामी स्पष्ट पार्छौँ भन्ने पनि स्ट्याटस देखियो।
हेर्नुहोस् है, गम्भीर कुरा के भने बोलेर मात्र दुनियाँमा गफ गाएर काम छैन। अब जनताले दुई तिहाई दिएको छ, काम गर भनेर दिएको छ, कडा रूपमा गर्न सक्दैन भने छोडिदिए हुन्छ, विपक्षले भनेर होइन। काम गर्न जे काम गर्न सक्दैन भने छोडिदिए हुन्छ। कसैको बिना यो देश बिग्रिहाल्ने छैन। कस्ता कस्ता कतिवटा शासन पद्धतिकै किराँत, लिच्छवी, मल्ल, शाह अनि चाहिँ मयु भन्ने 7 दशकदेखि लोकतन्त्रको लागि लडेको भिडेको भन्नेहरूको पनि हावा खाइसक्यो नि। नेपाली जनतालाई केही भएको छैन कि देशकै भएको छ? केही भएको छैन।
छोडिहाल्ने बेला त भइसकेको छैन होला नि प्रधानमन्त्रीको त।
होइन, गर्न सक्दैन भने छोड्ने भन्ने त हाम्रो बनाएको हो नि त हामीले।
बालेनले त त्यो हिम्मत गर्ला नि फेरि,
हो, त्यसैले त मैले त्यो त सेना परिचालन त भइहाल्यो नि,
आजसम्म कसैले गर्न नसकेको। त हरेक ठुला समस्यामा अरूबाट समस्या समाधान नहुने जस्तो देखिएपछि प्रधानमन्त्री आफै अघि बढेको देखियो पछिल्लो दुई तिनवटा घटनामा।
गर्न सकेन होइन, अघि बढेको हो कि।
एउटा व्यवसायीहरू छ
अब मलाई त्यो के थाहा छैन भने प्रधानमन्त्रीको जुन प्राय अभ्यास छ नि, यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको अभ्यासमा गइरहेको छ कि बुझ्नुपर्ने कुरा अहिले मान्छेले के हेरिरहेको छ कि।
होइन,
अब हामी त बुझ्छौँ बाहिरबाट। तपाईँ कुनै पनि कुरालाई, कुनै कुरा बुझ्नलाई धेरै नजिक भए पनि बुझ्न सक्नुहुन्न, धेरै टाढो देख्दा पनि देख्नुहुन्न। हामी इक्विडेन्स डिस्टेन्समा बसेका छौँ, यो रेन्जमा बसेका छौँ। डाक्टरले त आँखा चेक गर्दाखेरि देखाउँछ नि, होइन होइन यो अक्षर पढ, यो अक्षर, यो अक्षर भनेर आँखा चेक गर्छ नि। हो, त्यो अक्षर तपाईँको सबै अक्षर देखिँदैन नि।
ए
हो, यही हो हामी भनिरहेछौँ कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा केमा जाँदैछ देश, त्यता जानेमा जाँदैछ, त्यो अरू अरू कराएर चिच्याएर केही हुनेवाला।
प्रधानमन्त्रीको क्रियाकलाप प्रत्यक्ष निर्वाचन कार्यकारी प्रधानमन्त्रीको हैसियतमा अगाडि बढे जस्तो छाटकाट पाइएको छ।
यही ट्रम्पले जस्तै काम गरिरहेछन्, बुझ्नु भएन।
किनभने व्यवसायीहरूसँग आफै छलफल गरिरहेछन्, मन्त्रीहरूले ढुकाउने व्यवस्था।
अब होइन, यो अब मान्छेले नचिनेर पो को न को हो भने चिनेपछि त सबै आफ्नै हो नि।
अब प्रधानमन्त्री अब जस्तै तपाईँको हामीले अघिल्लो पनि संवादमा कुरा भएको छ, कुमार बेनलाई प्रमुख राजनीतिक सल्लाहकारलाई दिल्ली पठाइएको थियो। दिल्लीले अहिले प्रधानमन्त्रीलाई फेरि राजकीय भ्रमणको निम्तो दिएको खबर आयो।
त्यो पहिलेबाट हो, त्यतिखेरै हो नि, त्यतिखेरै दिएको। अब त्यो नेपालले दिइसकेका छैन भारतलाई, होइन, तर त्यहाँ भेटेर शिशिरले पनि भनेका छन्। र कुमार बेनको त हामीलाई थाहा छैन भन्यो प्रवक्ताले, को आएको यहाँ त्यस्तो कोही आएको जस्तो हामीलाई थाहा छैन भन्यो प्रवक्ताले होइन।
टप डिप्लोमेटको कुराहरू अब उनीहरूले
यस्तै डिप्लोमेसीमा जस्तो अब भेटेछ र पनि के आयो ठुलो कुरा भयो, नभेटेछ भने के ठुलो भयो, गए पनि के, हामीलाई त्यस्तो कुराको पछि लाएर कामै छैन कि, जे भयो भयो, जे हुन्छ हुन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मिडियाले हावादारी कुरा लेख्दैनन्, अब उसले एउटा बोल्दै
हेर्नुहोस्, कहीँ हावादारी नलेखेको भन्ने पनि छैन, कैयौँ हावादारी लेखेका छन् के, यही पनि हावादारी लेखिरहेको देखिन्छ।
तर पोजिटिभ लिए नि त यसलाई नेपाली जनताले त।
यस्तो हो, भारत विरोधी छ, भारत चाहिँ रिसाएको छ भन्ने हल्ला जुन मचाएर अलिअलि रोटी सेक्न खोजेको, धमिलो पानीमा माछा पार्न तिनीहरूलाई खिसीको पारेको, अब डराए जस्तो भयो तिनीहरू बरु। अब तर अब त्यो भन्ने पनि काल्पनिक, डराएको पनि काल्पनिक हो के
तर मोदी पनि त सतर्क होला नि। बालेन शाह एउटा नेपालको मात्रै प्रधानमन्त्री होइनन्, यिनका समर्थक सोसियल मिडियाले देखाएको त हो सबै दुनियाँ, त्यो इन्डियामा पनि त्योभन्दा पनि बढी छन् भन्छन् क्या मान्छेहरू। त्यस कारणले यहाँ बालेन एगेन्स्टमा जानु भनेको उता उता अर्को आन्दोलन हो,
होइन। हेर्नुहोस्, बालेन होइन, त्यस्तो केही पनि छैन त्यो। अब यो कुरो त बालेनलाई तपाईँले, बालेन एउटा पात्र त हो, तर बालेनले जेनजी आन्दोलन गरायो र नेतृत्व हो र बालेनको
तर नेपाली जनताले त त्यही माने।
हो। त्यसपछि लगत्तै प्रधानमन्त्री उहाँलाई अफर भएको छ होइन, सम्पर्क पनि नबसेर नगएपछि न सुशीलालाई
निर्विकल्प नि, उहाँ बाहेक त अरू कसैको नामै आएन नि, म मात्रै थियो होला चिच्याउने।
कुनै चिजै थिएन हो। अब कुरा के भने यो सङ्कटको बेलामा जसले पनि सेक्युरिटी फोर्सले चाहे आर्मीले के हेर्छ, मोस्ट पपुलर मान्छेलाई ल्याउने हो। यस्तो सङ्कटको बेलामा राजनीतिक धाकड धाकड राजनीति ल्याएर हुँदैन, भन्नु भएन।
जनताको पनि आवाज त्यही थियो,
जनताको आवाजै त्यही छ, त्यही आवाजले त प्रधानमन्त्री भएको छ, न त त्यो पार्टीमा त त्यो रासपा पार्टीले सहज स्वीकारेको छ बालेनलाई।
त्यसै स्वीकारेछ।
तपाईँको के हो अरे यो एक किसिमको तपाईँको नेपालको ट्र्याक चेन्ज हुँदैछ। तपाईँले कतिपय कुरालाई तपाईँले चाहिँ हिजोको लजिक लगाउनुहुन्छ, लजिक चाहिँ नि फ्रेस लजिक लगाउनुहोस् त तपाईँलाई एकदम। म त हेर्नु, म त कन्सपिरेसी थ्योरी त मलाई त्यो मान्छेहरूले जुन गर्छ नि 99% मान्छेहरूको कन्सपिरेसी थ्योरीमा आधारित तर्क देख्छु कि मलाई त्यो तर्कमा दमै लाग्दैन। म जान्ने छु भन्ने होइन, मलाई थाहा नभएको कुरा म थाहा छु भन्दा भन्दैन, एउटा प्याटर्न अध्ययन गर्न पनि आउँदैन होइन। मान्छेको कुराहरूमा विरोधमा त्यो मेसेज खोज्नुपर्छ कि होइन। अब विरोधमा एकदम कन्ट्राडिक्टरी विरोधाभास कुराहरूको बिचमा मेसेज हुन्छ। तपाईँ शास्त्रहरू पढ्दाखेरि हेर्नु न, पुराणहरू पढ्नुहोस् न, सबै उटपटाङ उटपटाङ लाग्छ, तर त्यसभित्र यस्तो सन्देश छ कि त्यो सन्देश भनेको तपाईँको त्यो उटपटाङ बुद्धि भएको मान्छेले कहिले पनि बुझ्दा पनि बुझ्दैन। र त्यो विद्वान र गुरुहरूले बुझेको हुनाले उहाँहरू गुरु भएका हुन्। र मलाई के लाग्छ भने जुन किसिमले अगाडि बढिरहेका छन् बालेनजी पूर्ण रूपमा प्रत्यक्ष निर्वाचित प्रणालीमा चाहिँ जानलाई अब त्यो गएपछि बालेन नै प्रधानमन्त्री हुन्छ कि फेरि अर्को कोही हुन्छ कि मलाई थाहा छैन होइन।
हजुर।
प्रत्यक्ष निर्वाचित जानलाई एउटा माहौल क्रिएट हुँदैछ, त्यो माहौलमा अरू दल पनि तयार भइदिनु पनि भोलि नै जनमत सङ्ग्रह गरेर तपाईँको संविधान संशोधन हुन्छ। ल अब यहाँ नेपालमा संविधान संशोधन गर्न गाह्रो छैन के, यही तिन चारवटा फिस्टे दलहरू छ नि विस्थापित मान्छेहरू नमानेर मात्रै हो,
संशोधन गरेर पनि यो संविधानले समस्या संविधानले समाधान गर्दैन भन्छ नि त। फेरि संविधान संशोधनै गरेर पनि
के समाधान गर्दैन
के पनि समाधान हुँदैन। यो संविधानको कुनै पनि कुराहरू नेपालको हकमा छैन भन्छन् होइन मान्छेहरूले।
होइन। आखिर कुनै हकमा छैन त संविधान त चाहियो नि
गर्न नखोजेको होइन, सरकारले गरिरहेछ, तर सबै ठाउँ फेल भइरहेछ।
होइन। फेल त तपाईँको मेकानिजम फेल छ नि त। तपाईँको अहिले त मेकानिजमलाई त्यो मेकानिजम त यही संविधानको विभिन्न कानुनको विभिन्न धाराले बनाएको हो नि। अर्को कुरा मान्छेको क्षमता भन्ने हुन्छ कि व्यक्तिको क्षमता पनि तपाईँको मनोबल यति गिराइएको छ, गलत मान्छेहरूलाई माथि ल्याइएको छ होइन। अब मान्छेहरूमा त्यो अब म माथि केही हुन्छ कि, किनभने म यस्तो यस्तो पुरानोसित म आबद्ध थिएँ, नजिक थिएँ, अब इतिहासहरू सब मेटिँदैन, फेरि सोसल मिडियामा देखिन्छ, उसले उसलाई आरोप लगाएको छ, उसले उसलाई आरोप लगाएको छ। अब यो गर्दाखेरि मान्छे अहिले सन्त्रस्तै छन् क्या सबै। भएको यो समाधान हुँदैन भन्ने कुरा होइन, समाधान गरेन समाधान हुन्छ, समाधान गर्न कहिले पनि खोजिएन। समस्याको बिचमा राजनीति गरेर सत्तालाई निरन्तर सत्ता स्वाद गर्ने, सत्तामा हालिमाली गर्ने आजसम्म चलेको हुनाले आज समाधान गर्ने प्रयत्नै गरेको छैन कि कहिले पनि। कहिले पनि नेपालमा खास मूल समस्यालाई समाधान गर्ने राजनीतिक इनोभेसन भन्छ कि, राजनीतिक अब के भन्छ अभिनव भन्छ, राजनीतिक इनोभेसनै भएको छैन कि यहाँ।
प्रधानमन्त्रीको भारत भ्रमण लिएर यहाँको केही छ धारणा?
को प्रधानमन्त्री
अब आसन्न भ्रमण हुँदैछ अरे त प्रधानमन्त्रीको।
न आइरहेछ, उतार दिन त दिइरहेछ। तर मलाई के लाग्दैन भने भारत चाहिँ नि उहाँहरू त्यो कर्सी कल गर्न प्रधानमन्त्री जाँदैनन् कि, केही ठोस निर्णय गर्न जान्छन्। ठोस निर्णयको तयारी त हामी सुनेको के के एजेन्डा छ त भारतसित? यो बिजुलीलाई यो निर्यात आयात यस्तोको लागि प्रधानमन्त्री कहाँ जानुपर्छ नि?
तयारी गर्दै हो।
नेपालको प्रधानमन्त्री भारत गयो भने अलिक ठुलो अब आउँछ नि, ट्रम्प पनि आउँछ, मोदी पनि, मोदी त नि महिनाको 15 दिन त विदेशै भ्रमण हुन्छ।
के के योजना लिएर जाँदा राम्रो? ल भीम सरले आज दिनु पर्यो।
होइन होइन, अब मलाई थाहा छैन के के योजनाले हामीलाई अहिले परेको के चाहिएको त्यो प्रधानमन्त्रीलाई थाहा छ नि। प्रधानमन्त्रीले के बनाउँछु भनेका छन् नि, त्यो योजनामा भारतले, चिनले, अमेरिकाले साथ दिएको दिन दिन्छ भन्ने कन्फर्म भएको दिन उहाँको विदेश भ्रमणको लास्ट सिरिज सुरु हुन्छ। ए अरू प्रधानमन्त्री जस्तो होइन कि कसैको आशीर्वादले म टिकेर बसेको छु भन्ने होइन अहिलेको।
बालेन शाहले कसैको आशीर्वादले टिकेछु भन्ने उनलाई
त्यो पहिलाको जति आशीर्वाद बिना कोही टिकिँदैन, आशीर्वाद नभइकन हामी फेरि जान पनि सक्दैनौँ भन्ने त पुरानोमा छ फेरि, किन उनीहरू जिन्दगीभरि आशीर्वादमा आत्मबल बढाएको
प्रधानमन्त्री बालेनमा त्यो छैन।
होइन, ऊ हुँदै होइन। आशीर्वाद त गएर लिने हो नि ठोस काममा, मानसिक आशीर्वादको काम छैन।
हेट टु हेट कुरा गर्ने, हाकाहाकी कुरा गर्ने।
ठेक यो कुरा गर्न जाने, सही गर्ने हो, घुम्ने हो, कुरा गर्ने, बोलाउने, फेरि ल्याउने। त्यसको लागि विपक्षी दलहरू पनि तयार हुनु पऱ्यो नि, के के एजेन्डा भयो त प्रधानमन्त्रीले दिनु पऱ्यो, विरोध मात्रै गरेर हुन्छ?
यसपट्टिको प्रधानमन्त्रीको प्रधानमन्त्री स्तरले भ्रमण अर्कोचोटि फेरि प्रधानमन्त्री बनाइदेऊ भन्ने खालको नभएर देशको हितमा हुनु पर्यो।
होइन, त्यो त जनताले बनाइसक्यो। अब यहाँ कसैले पनि हल्लाउन सक्दैन, एउटै मात्रै हो कि पार्टी टुक्रा टुक्रा भएर जान्छ कि के जान्छ कि भन्ने
ए अहिले कसैले 5 वर्ष हल्लाउनै सक्दैन,
सक्दैन। तर पार्टीभित्र हुँदैन भन्ने कुराको ग्यारेन्टी भएन नि, पार्टीभित्रको हो।
पार्टीभित्र चाहिँ त्यो चलखेल हुनसक्छ।
किनभने हरेक ठाउँमा चाहिँ नि घुसपेट त हुन सक्छ नि,
भनेपछि सामान्य प्रधानमन्त्रीलाई कसैले हल्लाउन सक्ने कारण छैन, हल्लाउने भनेकै पार्टीभित्रको,
बस टुटफुट भयो भने मात्र बहुमत भएन भने केही लाग्दैन, यो लाइनमै छैन।
अरू कसैको केही लाग्नेवाला छैन।
मैले
उनी आफै पनि कमजोर मान्छे होइनन्।
होइन, यो लक्ष्य क्रियात भयो कि त्यसलाई चाहिँ सङ्कल्पित भन्छ नि, अर्जुन दृष्टि लिएर आएको भयो, अब भए त्यो गरिन्छ, नभए मतलब छैन भन्ने भएपछि के गर्नु छ? मलाई सत्ता टेकाउनु छ, 20 वर्ष शासन गर्नु छ, मलाई दललाई उचाल्नु छ, घुस खानु छ, त्यस्तो नलागेपछि त गर्ने के?
अब यो नागढुङ्गा सुरुङ मार्ग उद्घाटनको प्रसङ्ग अलिकति चासो सहित नेपाली जनताले खासै हेर्न पाएनन्। यतातिर ठुलो घटना घटिहाल्यो। त्यहाँ उद्घाटन गरेर केपी ओलीको पुराना त्यो के शिलालेख के भन्छन् त्यहाँ, त्यो हटायो भनेर एमालेमा हङ्गामा देखियो। यहाँको स्ट्याटस देखेँ, नागढुङ्गा टनेल योजना स्वीकृतिपछि निर्माण सम्पन्न हुँदासम्म 5 जना प्रधानमन्त्री फेरिएका रहेछन्। पहिलो त झलनाथ खनाल रहेछन्,
उसैले यो स्वीकृत गरेको, लिने भने गर्ने भनेको।
नागढुङ्गा
यो नागढुङ्गामा टनेल बनाउने निर्णय गर्ने मान्छे उहाँ हो, झलनाथ खनाल।
झलनाथ खनाल हो। अनि केपी ओलीका पात्रहरू किन उफ्रिरहेछन्?
कलम केपी ओलीको पाँचौँ प्रधानमन्त्री हो, बालेनभन्दा होइन अलिकति यो अगाडि, जसले झन् गरेर एउटा चाहिँ भूमि पूजा त्यो सबैले तयार गरेपछि पूजा गर्न आएको पुरेतको पछि लगाएर गएको हुन्।
केपी ओली।
के काम छ पूजा? केपी ओलीले केही गरेकै केही नै गरेको छैन हो, केपी ओलीले केही निर्णय गरेको छैन यो मामलामा।
अनि त्यो त ऐतिहासिक त्यो निर्णय गर्ने केपी ओली हो भनेर महेश मात्रै बुरुक बुरुक उफ्रिरहेछन्। अनि किन श्रेय खोजे होला एमाले?
खै कराउँछ नि त। अब यहाँ सोसियल मिडियामा भ्रम छेरछार गर्ने यो गर्नमा जुन दल तगडा छ त्यसैको भ्रम चल्छ।
तपाईँले प्रमाणसहित भन्नुभएको छ, पहिलो झलनाथ खनाल हुनुहुँदो रहेछ, दोस्रो सुशील कोइराला परियोजना डिपिआर स्वीकृति गराउने सुशील कोइराला रहेछन्, तेस्रो प्रचण्ड जापानी ऋण स्वीकृति गर्ने प्रचण्ड रहेछन्, अनि ओलीको पालामा शिलान्यास मात्रै भएको रहेछ।
कोइरा हो
अनि यसको श्रेय चाहिँ केपी ओलीलाई चाहियो, ऐतिहासिक केपी ओली भनेर एमाले यो ढोल किन पिटिरह
होइन। अब अरू सबैको त शिलालेख राख्ने कुरा भएन, पहिलो शिलालेख त फेरि केपी ओलीले आफूले भूमि पूजन गरेको छ।
गरेको चाहिँ केही पनि होइन।
के गरे? भूमि पूजन गरे, जो छ त्यही त्यहाँ म भए पनि मैले गरेर गर्थेँ नि त।
इतिहास, राजाको इतिहास मेटेर जानेहरूले जनताले अझ लगटेका त्यो तपाईँको बालबाला पदबाट हेलिकप्टर भाग्न पठाएका पात्रहरूले मेरो इतिहास चाहियो भन्दाखेरि यो हास्यास्पद भएन।
होइन, आशा उहाँ यो त हामी संस्था हो नि, व्यक्ति होइन के। यही यही गरेर हामी गन्जाङ प्रधानमन्त्री हो नि
अनि त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन राजा वीरेन्द्रको नेतृत्वमा बनेको, त्यहाँ चाहिँ उनको अस्तित्व हटाउने मेटाउने यही केपी ओली सवाल उठाएको छ। सामाजिक सञ्जालको कुरा म तपाईँलाई उठाउँदैछु।
होला। अब यो चाहिँ कोही चाहिँ नि मूर्खता गर्छ भने अरू पनि मूर्ख बनेर हिँड्नुपर्छ भन्ने त म मान्यता राख्दिनँ।
इतिहास त उसले मेट्ने काम गरे हो नि,
मेट्यो भने त त्यही भएर त अब तपाईँलाई चाहिँ कसैले सहानुभूति होइन, त्यही मेटेको कारणले तपाईँलाई
राजाहरूको शालिग हटाएको होइन, देशै परिवर्तन गर्नुपर्छ, खारेज गर्नुपर्छ सम्भव भने नारा उठाउने यी नेताहरू होइन।
हो, त्यसै कारणले तपाईँहरूमाथि घृणा गर्छ नि अहिले जनताले।
अनि फेरि आफूलाई चाहिँ उसको इतिहास चाहियो, त्यो पनि अपराधको इतिहास।
यस्तो छ। अब त्यो शिलालेखको फोकस गर, अरू राजनीति नजोड है त।
कृपया हजुर।
शिलालेख के हो भने त्यो टनेल बनाउँदाखेरि टनेल त बनाउने, तर टनेलको एप्रोच रोड कताबाट जान्छ के कता जान्छ नभएर भूमि पूजन गरेर एउटा शिलालेख बनाएको। त्यो शिलालेख त्यो त्यसपछि त्यो शिलालेख त्यहाँ राख्ने कुरा भएन। एउटा शिलालेख बाटो कहाँबाट आउँछ थाहा भएन, बिचमा शिलालेख हालेपछि त बाटो बनाउँदा शिलालेख त बाहिर गइहाल्छ नि। त्यो निकालेर कता लगेर राखे। अब यो 4-5 वर्षपछि होइन कहाँ भयो त्यही भएको यति हो नि। त्यो शिलालेख कहाँ ल्याएर राखे कसैले सोध्दै सोधेन, खोज्दै खोजेन। बल्ल पुरा भएपछि शिलालेख राख्ने बेला यो हो। त्यो शिलालेख कहाँ छ भन्ने न सरकारलाई थाहा भयो, न कसैले खोजे, न के गरे। अब जब अहिले नयाँ उद्घाटन भयो, ओपनिङ भयो पुल, अनि त्यहाँ त शिलालेख त बनाउनु पऱ्यो। त्यो शिलालेख बनाएर राख्दाखेरि खोजेको भने हामीले शिलान्यास गरेको शिलालेख खै भने हो, शिलान्यास गरेको शिलालेख कोही कुनामा कन्दरामा फाल्यो होला। त्यस्ता शिलान्यास गरेको सैकडौँ शिलालेखहरू देशभरि फालिएका छन् के तपाईँ होइन, केही भएन होइन, बाहिर न्युज आउँछ,
बवन्डर चाहिँ एमाले मचाइरहेछ। माधव नेपालले अर्को बवन्डर गरे एउटा भिडियोमा, तपाईँको पोस्ट पनि मैले देखेको थिएँ। म सरकारसँग झुक्छु, सरकारले मेरो सुरक्षा गर्नुपर्छ, बरु म देशै छोडेर जान्छु भने यो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीको यो अभिव्यक्ति जिम्मेवार अभिव्यक्ति हो। यो
जिम्मेवार के कुरा भएन, डर भइसक्यो, ज्यानै असुरक्षा भएपछि अब भनेको नभनेर भए हिँडे भए पनि हुन्थ्यो। भन्ने कुरा के भने म र सुरक्षा गर्दैन यो गर्दैन भने भनेर एउटा अझ झन् पहिले पूर्व सूचना दिए जस्तो हो के उहाँलाई त यहाँ सुरक्षित महसुस हुन
प्रसङ्ग कसरी आयो होला त्यो, किन यो कुरा?
किनभने अब चकनाचुर भइसक्यो नि, मुद्दा छ थुप्रै होइन, त्यो पार्टी पनि लगभग लगभग प्रचण्ड उता ओलीसित मिलेपछि त्यो पनि छैन। अब बागमती प्रदेशको सरकार पनि बन्छ कि बन्दैन थाहा भएन, मुद्दा आदि जान्छ कि भन्ने डर छ। अब अलिकति गगनले मध्यादिमा जान, गगन पनि डराएको छन् कि गगनले चाह्यो भने मध्यादि सबै जान्छ। किनभने माधव नेपाल त्यो पार्टीमा त्यो खास पार्टी खडा गरेर त माधव नेपाल हो नि, त्यहाँ त छिरेको हो नि प्रचण्ड होइन। गर्दाखेरि अब माधव नेपालै संस्थापकै हावा खाइसकेपछि त के त त्यो त माओवादी थिए नि,
अहिले प्रचण्ड जहाँ छिरे ती संस्थापकलाई खतम बनाएर प्रचण्ड हाबी हुने।
छैन। प्रचण्ड पहिलोचोटि यता छिरेको हो होइन, पहिलोचोटि प्रचण्ड
अनि उता पनि त पहिले वाम गठबन्धन भनेर
गठबन्धन भयो भने उहाँकै नेतृत्व हुन्थ्यो क्या सबै, उहाँको मूल दल त त्यही हुन्थ्यो नि। एकीकरण गरौँ, एकीकरण गरौँ
देशै छोडेर जान्छु, म झुक्छु, म सहयोग माग्छु, सरकारले गर्नु पर्यो मेरो सुरक्षा।
हो,
के सुरक्षा गर्नु पर्यो यिनको? यिनलाई खतरा चाहिँ कोबाट रहेछ, के रहेछ खतरा?
सरकारबाटै खतरा छ
सरकारबाटै खतरा भएपछि त अब त्यसो भए देश छोडेर भाग्छु भने उनीहरूले।
हो। त्यही भएर देश छोड्छु भने सरकारबाट खतरा छ भन्ने उहाँलाई लाग्छ। के खतरा?
अनि देश छोड
अब बुद्ध चल्छ, के चल्छ, के चल्छ, कसले गर्ने हो त? हामीले गर्ने होइन क्या, सरकारले गर्ने हो त्यो
यो रोहिङ्गा, बङ्गलादेशी, सोमाली, पाकिस्तानी र भारतीय मुसलमानहरू नेपालमा भयावह अवस्थामा छन् भन्ने अभिव्यक्तिमा यहाँले स्ट्याटस लेख्नुभयो। यसबाट नेपाललाई कतिको खतरा छ, समाधान के हो?
होइन। धेरै खतरा छ नि, सबै संसारभरिको अहिलेको बवाल नै इमिग्रेन्ट्सहरूको हो के। नेपालले अझै यसलाई महसुसै गराएको छैन। तपाईँ लाखौँको नागरिकता दिएको छौँ नि हामी होइन, गिरिजाप्रसाद कोइरालालाई चुनावमा लाखौँ नागरिकता। अब अहिले तपाईँको कहाँकोलाई दिएको छ धेरै नागरिकता? बोर्डरको त्यही समस्या छ नि त हो।
हो।
यो त यसलाई कसैले समस्या नभन्ने कि फेरि हामीले भन्यो सदा खलबलिन्छ, ढेकाना खलबलिन्छ भनेर भनेको त कसले भन्ने त अब? त्यो आफू नगर्ने, हामीले भनेको सद्भाव खलबलिने भए गर्ने के त अब? सद्भाव त खलबलिन त नेताजीहरू आफै दौडिरहेछ नि त ठुल्ठुलो स्वरमा। यहाँ चाहिँ 7 लाख उतारिदिन्छु, 1.5 लाख त्यहाँ उतारिदिन्छु, के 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 अब के हुन्छ, अब गृहयुद्ध हुन्छ, ठोक्न गुलो युद्ध गर्न तयार हो भन्छ अर्को एउटा नेता पूर्वबाट। गर्ने के अब हामी जनताले के भन्ने, यिनीहरूसित युद्धै गर्न चाहिँ राजनीति गरेका छन्
यहाँले जबसम्म नेपाल हिन्दू अधिराज्य थियो यस्तो खालको द्वन्द्व कहिले पनि, जबसम्म नेपाल हिन्दू राष्ट्र थियो न धार्मिक द्वन्द्व थियो, न धार्मिक वितण्डा थियो, न त कुनै जातीय द्वन्द्व थियो, अल्पसङ्ख्यक बहुसङ्ख्यक सबै सुरक्षित थिए, मिलेर बसेका थिए भन्ने एउटा स्ट्याटस लेख्नुभयो। यो केलाई टेकेर लेख्नुभयो, यसको सन्देश के हो?
होइन, त्यही लेखेको छु, सबै प्रष्टै छ त। अब सन्देशै खोज्ने गरी म चाहिँ नि त्यो अदालतको फैसला जस्तो बानी छैन के।
आज हजुर
अदालतको फैसला हेरे पनि अर्को फैसला अर्को फैसला गर्दै गर्दै कुरै नबुझ्ने किसिमको फैसला गर्छन् के।
हजुर
हामी प्रष्टै छ नि। तपाईँलाई कुनै पनि देश डाइभर्सिटी त छ, विविधता छ, सर्वधर्म के अरे बहुधर्म बहुजाति बहुभाषिक देश हो नि त यो।
हजुर
तर जे भए पनि एउटा अल्पसङ्ख्यक अर्को बहुसङ्ख्यक त हुन्छ नि। संसारभरि शान्ति त्यतिखेर हुन्छ जब अल्पसङ्ख्यकलाई बहुसङ्ख्यकले संरक्षण गर्छ। तर राजनीति गर्नेले के गर्छ भने अल्पसङ्ख्यकलाई बहुसङ्ख्यक विरुद्धमा भड्काउँछन्, भड्किन्छन्, किनभने उसको पछाडि राज्य शक्ति छ भन्ने उसलाई महसुस हुन्छ।
हजुर।
नेता छन्, दल छ मेरो, हामी कमजोर छैनौँ, अल्पसङ्ख्यक भए पनि बहुसङ्ख्यकलाई हामी घुँडा टेकाएर छोड्छौँ भन्ने मानसिकता यिनीहरूले जब क्रिएट गरे नि त्यहाँबाट द्वन्द्व सुरु भयो। पहिला त्यस्तो गर्दैन थियो, बहुसङ्ख्यकले नै सुरक्षा गर्थ्यो।
बहुसङ्ख्यकले नै सुरक्षा गर्ने हो कि? यदि साँच्चै नै द्वन्द्व भयो भने बहुसङ्ख्यकको पलडा भारी हुन्छ कि अल्पसङ्ख्यकको हुन्छ ल भन्नुहोस् त।
त्यही त 81.2% त स्वतःस्फूर्त हिन्दू छन्,
मान्नु न, यो काल्पनिक कुरा हुँदैन, यस्तो गर्न पनि होइन। द्वन्द्वै भयो भने संसारमा देख्नु भएको छ कहिले अल्पसङ्ख्यकले बहुसङ्ख्यकको कब्जा गरेको?
कहिले पनि छैन। त्यो तपाईँको रुवान्डाको हुतु र तुसी जाति हेर्नु न, 90 दशकमा
ए सर त्यही त हो नि, झगडै बहुसङ्ख्यक र अल्पसङ्ख्यकको जब उचालिनुहुन्छ, जस्तो अब त श्रीलङ्कामा सिंहाली र तमिल होइन नि, अल्पसङ्ख्यक अरूले छोडेन नि, एउटा एरिया पकेटमा बसेको हुनाले इन्डियाको बोर्डर जाफ्ना नजिक नजिक चाहिँ उनीहरू भिडन्त गरी उता त सकेन नि कोलम्बोतिर। अर्को तरिकाले गर्छ, अल्पसङ्ख्यकले द्वन्द्व गर्दाखेरि गुरिल्ला वार गर्छ, यता गर्छ यता गर्छ, तर धेरै लामो जान्छ के। अनि राजनीति गर्ने र अल्पसङ्ख्यकको पक्षमा राजनीति गरेर हिँडेका छन्। भोट चाहिँ नि बहुसङ्ख्यककोबाट खाएर पदमा पुगेको, तर उसको राजनीतिको हेर्नु हो भने खेलै जहिले पनि दुइटाको बिचमा द्वन्द्व गराउने,
नेपालमा त्यही भइरहेछ।
यही भइरहेको। यो खास
भोट चाहिँ नेपालका नेताहरूले
गरी यो 63को संविधान के अरे यो पछि यही भएकै हो।
आन्दोलनपछि भोट चाहिँ बहुसङ्ख्यकको खाने, त्यो त्यसको लागि देखाउने, तर चलखेल चाहिँ अल्पसङ्ख्यकबाट गराएर बहुसङ्ख्यकमाथि आक्रमण गराउने
त्यो नभए त आउँदै आउँदैन नि। त्यो संविधान पनि त्यस्तै बनाउने, आयोग पनि त्यस्तै बनाउने, सबै लाग्छ बहुसङ्ख्यकको त्यहाँ कुनै गन्ती नै छैन, यो देश बहुसङ्ख्यक होइन जस्तो बनाइदिने,
नेपालमा त्यही गराएको छ।
त्यही भएर बिग्रेको के।
वास्तवमा भन्दाखेरि जनजाति आयोग बनाएको छ, मुस्लिम आयोग बनाएको छ, खोइ त हिन्दू आयोग छैन।
चाहे भन्नु मुस्लिम आयोग भन्नु, आदिवासी आयोग सबै, हिन्दू त धर्म हो, त्यस्तो आयोग त छैन, धार्मिक आयोग त छैन नेपालमा,
अरे बाहुन आयोग भन्ने होला, तपाईँको आर्य आयोग त होला, खोइ त यो त छैन त, जाति आयोग पनि।
जाति आयोग पनि छैन, छैन होइन, त्यस्तो त छैन। फेरि धेरै बढाइ छ। मुस्लिम भनेको समुदाय हो के, जस्तो आदिवासी समुदाय हो नि मुस्लिम, इस्लाम भन्ने धर्म हो,
बाहुन छेत्री चाहिँ के समुदाय हुन्? बाहुन छेत्री के धर्म हुन्?
भएन त्यो जात हो नि, जातमा त छैन,
त्यो के समुदाय हुन्?
त्यो जात हो, वर्ण हो के,
16 र 13 गरेर 29-30% छन्, अनि यसको चाहिँ आयोग हुँदैन त त्यसो भए?
हुँदैन त्यस्तो त कहीँ पनि गर्दैन अक्सर। समस्या छ भने अर्कै छुट्टै एउटा अध्ययन आयोग गरेर कुनै रेकमेन्डेसन गर्न सकिन्छ होइन, केही कुरा छ भने समस्या छैन भने त्यस्तो हुँदैन, खासै त्यस्तो आयोग त बनाइँदैन, हुँदैन, कुनै पनि छैन नि आयोग त हामी देख्न समाजै
यहाँले नै भन्नु पनि अघि बहुसङ्ख्यकहरूको चाहिँ कुनै संवैधानिक आयोगहरू छैनन्, अल्पसङ्ख्यकलाई पनि
होइन। बहुसङ्ख्यक होइन कि आयोग त मैले भनेको छैन कि भने त्यो भिडाउने छ कि बहुसङ्ख्यकसित अल्पसङ्ख्यकलाई भिडाउने
साँच्चै नै भिड्यो भने चाहिँ के होला त्यसो भए?
होइन, भिडिरहेका छन् भिड्न त। त्यसैले चाहिँ अहिलेसम्म के भने भिक्टिम कार्ड खेलिरहेको छ कि अल्पसङ्ख्यकहरू भिक्टिम कार्ड खेलेछ, अब अल्पसङ्ख्यक हो, सानो हो, कमजोर छ,
अल्पसङ्ख्यकले खेलेको हो कि त्यो उनीहरूलाई खेलाउनेहरूले खेलेको?
त्यही हो। त नेता उनीहरू त कुनै न कुनै दलसित आबद्ध नभइकन अल्पसङ्ख्यकमा तागत कहाँबाट आउँछ
भनेपछि बहुसङ्ख्यकले बुझ्नु पर्यो यी कुराहरू, उनीहरूले खेलाएका खेलहरू बुझ्नु पर्यो र
होइन। बहुसङ्ख्यकले बुझेका छन्, बहुसङ्ख्यकको समर्थनमा छैन कि राज्य, अलि अस्थिरता छ, समर्थन छैन 63देखि हो।
राज्य नै बहुसङ्ख्यकको समर्थनमा छैन 63देखि।
त्यसैले मैले भनेको नि यो पहिला थिएन नि त यस्तो। एकचोटि मलाई याद छ हिन्दू मुस्लिम दङ्गा भएको 28-27 सालतिर वीरगञ्ज कतातिर एउटा हो कि राजाको बेलामा, मलाई याद छ।
हजुर
त्यो खासै अलिअलि हुन्थ्यो, सम्झाइहाल्थेँ, सिडिओहरूले सम्झाउँथे, पुलिसले सम्झाउँथे। अब त्यहाँ पनि अलिकति अब भनौँ न गुरुहरू मौलवीहरू यिनीहरूले भनेको मान्थे कि, किनभने त्यो दलीय रूपमा विभाजित थिएन कि होइन, दलीय रूपमा विभाजित थिएन। अब पछि आयो कि यस्तो दलीय रूपमा विभाजित, त्यो मौलवीले भनेको पनि मान्दैन, उसले भने पनि मान्दैन, कसले भने मान्दैन, अब त्यो नेताले भनेको मात्र मान्छ कि। त्यो बिचरा धार्मिक नेताहरू गुरुहरू, अब हिन्दू पनि त्यस्तै छ, मुसलमान पनि त्यस्तै छ, क्रिस्चियन पनि त्यस्तै भए। दलीयमा गएपछि उनीहरू के गरे भने झगडा गराउन मात्र परिचालित भयो कि।
हुन्छ भीम सर, यो अन्तिममा यस्ता खालको संवेदनशील विषयमा सरकारले अपनाउनु पर्ने र सुझावहरू केही छ भने छोटो मिठो।
अब होइन, यो समस्या चाहिँ नि अहिलेको होइन, 2-3 दशकदेखि सिर्जना गरेको समस्या हो, नेताहरूले सिर्जना गरेको समस्या हो, उकासेको नेताहरूले उकासेको समस्या हो। र यो बिचमा जति तपाईँले अर्को ती अल्पसङ्ख्यकले बहुसङ्ख्यकलाई गाली गरेका छन् नि, हरेक स्टेटस हेर्नुहोस्, यही नेता कारण कि नेताले उचालिएको कारण।
त्यो सबै नेताहरूकै कारण। हजुर,
अब के गर्नु भने जड चाहिँ नि नेता हो र यस्तो कुरा बोल्ने गर्ने नेताहरूमाथि राज्य विरुद्धको अपराधको मुद्दामा हाल्नलाई अब लाग्नुपर्छ सबै, हो बढाउनु पर्छ।
निगरानी बढाउनु पर्यो।
बोल्यो कि लगिहाल्ने नेतालाई, जनताले बोल्यो बोल्यो पनि ती अनाडी हुन्, बुझे छैनन्, सोसियल मिडियाको इम्प्याक्ट पनि कता कता पर्छ थाहा छैन बिचरा। मलाई त कस्तो लाग्यो भने पुलिसलाई त तपाईँले हात पाइ गरिहाल्नुभयो, आर्मीलाई गर्दैन र बर्बाद होला, मलाई मन ढकढुक ढुकढुक भइरहेको थियो कि त, कि इनोसेन्ट छ कि निरीह छ, उनलाई थाहा छैन आर्मी भने के हो या छोयो भने के हुन्छ होइन। एउटा हुन्छ पुलिसलाई त हानेकै हो, कुटेकै छ, रक्तमै बनाएकै छ नि होइन। त्यस्तो उनीहरूलाई त्यो पुलिसले छुनुलाई केही पनि डराउँदै डराउँदैन अहिले कोही पनि, पुलिस पनि डराउँछन् नि, हानौ केही मरिहाल्यो भने फेरि मलाई कारवाही गर्छ सरकारले। यहाँ मेरो साथी पूर्व आइजीहरूको यहाँ आउनुहुन्छ कि बेला बेलामा, म सबै सोध्छु उहाँहरूलाई, किन तपाईँहरू सक्नुहुन्न, यत्रो हुनुहुन्छ के सर, हामीले छुनै मिल्दैन, कानुन हुन्छ, कमान्ड हुन्छ, के हुन्छ के हुन्छ, राज्य हुन्छ, मानव अधिकार हुन्छ। अब उनीहरूलाई केही लाग्छ न मानव अधिकार लाग्छ न राज्य लाग्छ न त उनीहरू त भिडले ठिक गरेर हामीलाई डिफेन्सिभमा लगिहाल्छ, हामी अफेन्सिभ हुनै सक्दैनौँ। अब आर्मी डिफेन्सिभ हुँदैन, आर्मी त अफेन्सिभ भइदिन्छ। त्यस कारण आर्मी भन्न साथै नेपालमा, भारत पनि त्यही हो, धेरै बवाल पुलिसलाई टेरेर भने आर्मी ल्याउँछ, फ्याट्टै ठिक भइहाल्छ,
अझ गोर्खा रेजिमेन्ट ल्याए पनि सक्छ।
त्यो अन्तिममा पुऱ्याउँछ त्यो फेरि पहिला भएपछि गोर्खा आयो भनेपछि सबैमध्ये होइन।
गर्नुपर्ने के सरकारले?
यो अब चाहिँ नि यो यसरी चाहिँ नि अराजकता फैलाउने नेताजीहरूको सब कल डिटेल खोज्नुहोस्,
सुनसरी घटनामा पनि कल डिटेल खोल्यो भने।
कल डिटेल गर्नुहोस्। मैले 5-6 जनाको कल डिटेल खोजेँ भने सबै यदि सरकारमा will power छ साँच्चै गर्ने भने पुरै प्रमाणित हुन्छ। त्यो पुलिसलाई पनि थाहा छ, सिडिओलाई पनि थाहा छ, त्यो नेताहरूलाई पनि थाहा छ। खालि भने त्यो मान्छे मेरो, त्यो मान्छे मेरो, त्यो मान्छे मेरो दलको, मेरो दलको भनेको हुनाले सबैले सबैलाई बचाएको हो कि निर्मम तरिका। अब पुरानोले गर्दैन यो। यो त अहिलेको दल त तेरो मेरो त छैन नि, अहिले त जनताले ल ठोक भनेर गएको भने सक्यो भने अहिलेको सरकारले सक्छ, न भूतो न भविष्यति।